बुढा मेरो पोइ मैसँग छ, मैसँग सुतिरहेको छ। तेरो सुदर्शनको फोनमा तेरो मेसेज के के आउँछ मलाई थाहा छैन।
मसँग सुतिरहेको छ त्यो भन्छ। त्यो सुतेको उठेको कुरा चाहिँ नगर्नुहोस् है, सुतेको उठेको कुरा चाहिँ नगर्नुहोस् होइन।
एउटै घरमा यहाँ सुन, किन नगर्ने? किन यहाँ सुन्नुहोस् मलाई, यहाँ सुन्नुहोस् मलाई, तपाईँले यहाँ सुन्नु, किन कुरा नगर्ने?
एउटै रुम मुनि कसरी बसेको थियौँ।
मात्रै किन हाल्छिस् क्या? सुते उठे फोटो हाल्ने नि त मैले देखिसकेको छु, हेरिसकेको छु। सुतेको र उठेको हाल फोटो।
हो, मैले के भनेको,
नाङ्गो फोटो त हालेको छिस्, एउटा नाङ्गो फोटो छ मसँग।
मैले के भनेको थिएँ उहाँको बुझाइमा गल्ती भएछ म्याम।
नाङ्गो फोटो त हालेको छिस्, एउटा नाङ्गो फोटो छ मसँग।
त्यो चाहिँ एकदम गल्ती हो। उहाँले बिहे गरेका घुमेका फोटाहरू
नाङ्गो फोटो छ मसँग भन्नुभएको छ, यो नाङ्गो फोटो छ भनेको चाहिँ के हो त? कस्तो फोटो हो यो? एउटा सौतालाई आफ्नो श्रीमान, तपाईँले भन्नुभयो नि श्रीमानको सौता भन्दाखेरि त त्यो चित्त दुख्छ भनिसकेपछि बारम्बार तपाईँले अमेरिका लैजा लैजा चाहिँ किन भनिराख्नु भएको छ क्या?
मैले भनेको। अनि किन त यहाँ बसेर उसले गरेको मेसेजहरू मलाई उहाँले पठाइदिने होइन, अनि त्यस्तो गरेर किन गर्ने त नि? अनि लगेपछि त आनन्द हुन्छ नि त मलाई पनि।
तपाईँलाई चाहिँ कसरी आनन्द हुन्छ नि सौताले आफ्नो बुढा लग्दाखेरि आनन्द हुन्छ?
अनि अब छैन, अब मेरो होइन भन्ने टोटल्ली त्यो म एकोहोरीमा जान सक्छु नि त्यस्तो अवस्था भइसकेपछि त म्याम।
होइन, तपाईँले भन्नु पनि भएको छ फेरि बच्चा अहिले छोडेर राखेको छु, डेफिनेटली तपाईँहरू हस्बेन्ड वाइफ भइसकेपछि बच्चा छोड्नु नौलो कुरो भएन होइन? अनि ऊ तपाईँको श्रीमानले बच्चाको कारणले गर्दा म नगएको भन्ने, अनि तपाईँले चाहिँ मेरो बच्चाले गर्दा कसरी रोकियो होइन, छिटो लिएर जा श्रीमानलाई, अस्ति लिएर गइसकिस् होला भनेर सोचेको थिएँ।
हजुर हजुर, हो
यो टाइपको यो त यो तपाईँहरू मिले म त जस्तो लाग्दैन यो सबै कुराहरू सुन्दाखेरि।
हो हो। उहाँहरूले के सोच्नु भएको रहेछ भने, कस्तो सोचेर बिहे गर्नुभएको रहेछ भनेपछि सुदर्शनको फ्यामिलीले नि नथाहा पाओस्, उता सलोमीजीको फ्यामिलीले पनि नथाहा पाओस् कि त्यस्तो तरिकाले गर्नुभएको रहेछ खासमा बिहे।
त्यो चाहिँ कसले त्यो सम्झौता चाहिँ कसले राखेको?
किनकि सलोमीलाई हजुर,
त्यो खालको कन्सेप्ट, त्यो खालको सम्झौता चाहिँ कसले राखेको?
अनि उहाँहरूले सायद मेरो बुझाइअनुसार त्यस्तो राख्नु भएको रहेछ। अब पोइन्टमा आउँछु म, सायद त्यस्तो खालको कन्सेप्ट राखेर बिहे गर्नुभएको रहेछ। त्यो छ होइन म्याम, किनकि आफ्नो लोग्ने अरूले कसैसँग कुरा गर्दा बोल्दा मात्रै त रिस उठ्छ भनेपछि आखिर उहाँ त सौता बन्न आएको हो नि त होइन मेरो, हो कि होइन? त्यसलाई कसैलाई पनि सही हुँदैन नि त। अनि त्यही भएर मैले
हो, मलाई पनि यही लागेको क्या, जस्तो अहिले तपाईँको चित्त दुखाइ चाहिँ केमा?
अहिले चाहिँ उहाँले जुन मलाई ब्लेम लगाउनु भयो नि, दुईजना मिलेर मलाई लुट्यो भनेर भन्नुभएको छ नि, त्यहीमा मात्रै हो म्याम मलाई चित्त दुखेको भनेको त।
ओके, हुन्छ नि पेपर बनाई बनाई सलोमीजीलाई फसाउनु भयो, अझ त्यो फसाएर पनि अहिले चाहिँ ल के भन्छ पैसा पठा भनेर यत्तिको बिग अमाउन्ट भनेको जोक होइन।
हजुर
तपाईँ पनि अर्को ठाउँमा दुःखै गर्न जानु भएको छ, त्यहाँ पनि पैसा यत्तिकै फल्दैन होइन।
हजुर, हो त्यो त हजुर
तपाईँलाई पनि त्यसरी नै इमोसनल्ली फाइनेन्सियल्ली कसैले शोषण गर्यो भने तपाईँलाई पनि त चित्त दुख्छ नि त होइन त? सो त्यो कारणले गर्दा जे गरेको छ तपाईँको, सुन्नु न, तपाईँको श्रीमानले गलत त गरेको छ नि त, त्यो त भन्न सक्नुहुन्छ नि एउटा महिला भएको हिसाबले पनि होइन भन्नु त?
दुख्छ, अवश्य दुख्छ। मैले त्यही भएर मैले भनेको, मैले गलत गरेको छैन, कहिले भनेको छैन मैले।
हो, त्यही त भनेको त।
उसले टोटल्ली गलत
अब मेरो भोलिको फ्लाइट छ, अब त्यही हो। अब तिमीले अब भोलिको मेरो 11 बजे रातिको फ्लाइट छ होइन। अब म पनि आफ्नो गर्छु, तिर्दिनँ भन्दिनँ, तिर्छु, पाइ पाइ हिसाब गरी गरी तिर्छु। मैले तिमीलाई भन्नुपर्छ, फेरि भोलि लुकेर गयो भनौँला, किनकि अब मैले आज नभनेको कारण यो हो कि मेरो सबै कामहरू भइरहेको थियो, म रोकिन्छु भनेर नभने हो। त्यही हो, मैले तिमीलाई भनिदिएँ। अब यसमा मैले मेरो गल्ती भए पनि ठिकै छ, म माफी चाहन्छु। अब पैसा चाहिँ मैले तिम्रो तिर्छु, नतिर्ने होइन। हो, तिमीले मेरो लागि यो प्रोसेस गरेको हो होइन, मलाई अब त्यहाँनिर अब 10-12 हजार डलर खर्च गरेको हो, त्यो मैले स्वीकारिरहेको छु। हो, खर्च गरेको पैसा नगरे भन्दैन।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। हेलो हेलो
हुनुहुन्छ।
हेलो,
हेलो हजुर हजुर म्याम नमस्कार।
हजुर उषाजी बोल्दै हुनुहुन्छ? हजुर नमस्कार नमस्कार, म गङ्गा लामा बोल्दैछु। तपाईँले कि मसँग कुरा गर्न खोजिराख्नु भएको थियो भन्ने इन्फर्मेसन पाएँ, त्यही भएर हजुर भन्नुहोस् त।
हजुर म्याम, म हजुरसँग कुरा गर्न खोजेको थिएँ, हिजो मेसेज छोडिरहेको थिएँ।
हजुर हजुर
मैले के अरे त्यहाँ सलोमी राईजीको इन्टरभ्यू हेरेको थिएँ होइन मैले।
हजुर हजुर
उहाँले मलाई जोड्नु भएको छ, किनकि सुदर्शनको म बुढी।
पनि हो होइन, कानुनी रूपमा भन्नुपर्दा पनि होइन, अझ हामी केही पनि सेपरेट भएको छैनौँ। अनि त्यही भएर उहाँले मलाई पनि ब्लेम लगाइरहनु भएको रहेछ होइन, दुईजना बसेर सँगै खायो भनेर होइन। अब अहिले अनि उहाँले के को आधारमा भन्नुभयो त्यो चाहिँ मलाई चित्त बुझेन। अनि त्यही भएर म अब यदि म हजुरलाई भेटेन भने, कुरा गरेन भने त साँच्चीकै दोषी रहेछ, उसको बुढी पनि सँगै मिलेर खाएको रहेछ भन्ने जस्तो रहेछ नि त।
होइन, ठिक छ, यस्तो हो। अब यसमा तपाईँको कुरा पनि राख्न पाउनुहुन्छ र यो रेकर्डेड पनि छ होइन, अहिले हामीले रेकर्ड पनि गरिरहेको छौँ। तपाईँको कुरा तपाईँले राख्न पाउनुहुन्छ, हाम्रो लागि त सबै इक्वेल हो होइन।
हजुर
तपाईँलाई यदि उसले गलत बोलेको छ भने त्यो पनि भन्न सक्नुहुन्छ र यो विषयमा अझ तपाईँहरू बिच दुईजनाको कन्भर्सेसन हो होइन।
हजुर हजुर
अनि त्यस पछाडि तपाईँले बोलेको कुरा र उसले बोलेको कुरा त मलाई त थाहा छैन, केही कन्भर्सेसनहरू मलाई सुनाउनु पनि भएको छ के भन्छ उहाँले होइन।
हजुर हजुर हजुर।
सो सलोमीले, अनि उहाँलाई पनि मैले बोलाएको पनि छु, तपाईँको कुरा मजाले राख्न सक्नुहुन्छ र सलोमीजीले पनि यो कुरा सुनिराख्नु भएको छ। अब केही तपाईँले गलत बोल्नुभयो भने उहाँले प्रतिक्रिया दिनुहोला, उहाँले गलत बोल्नुभयो भने तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ, हजुरले भन्न सक्नुहुन्छ। के भएको हो खास चाहिँ भन्नुहोस् त।
खासमा के भएको भनेपछि अब उहाँहरूलाई म फर्स्ट टाइम अब उहाँहरू कहाँ भेट भयो के भयो अब उहाँहरूलाई होइन राम्रोसँग। अनि त्यसपछि नेपाल आउनुभएछ, बिहे गर्नुभएछ, त्यो मलाई थाहा भएन उहाँहरूको के भएको। अनि पछि जुन बेला मैले उहाँले टिकटकहरूमा मिडियाहरूमा अब टिकटक इन्स्टाग्राम फेसबुक भनेको त लुकाएर लुक्ने चिज होइन नि होइन म्याम। अनि उहाँले पोस्ट गर्नुभएको रहेछ दुईजना, अनि को कोलाई भन्नु पनि भएको रहेछ। अनि त्यही भएर मैले को हो भनेर उहाँलाई त्यो भनेको थिएँ मैले। अनि उहाँसँग फर्स्ट कुरा गरेको पनि होला सायद यहाँ मसँग होइन, जुन हो कि जुलाई कतितिर हो सायद। उहाँहरूले बिहे गरेको चाहिँ 79 1 महिनो कति 10 गते होइन, उहाँको धार्मिक संस्थाले दिएको त्यो अनुसार उहाँहरूले गरेको मन्दिरमा दिएको अनुसार होइन।
छ यहाँ प्रमाणपत्रै छ। हजुर हजुर हो।
अनि त्यसपछि उहाँ गइसकेपछि पछि मलाई थाहा भएर उहाँसँग मैले को हुनुहुन्छ के हुनुहुन्छ भन्दाखेरि उहाँले कतिपय कुराहरू लुकाउनु भयो, कतिपय कुराहरू भन्नुभयो होइन। अनि दुबईमा भेट भएको उहाँसँग, हामी दुबईमा अहिले सँगै छौँ पनि भन्नुभएको उहाँले। अनि खासमा अहिले बुझ्दै जाँदा उहाँ अमेरिकाबाट नै मलाई त्यस्तो भनिरहनु भएको रहेछ होइन।
ए दुबईमा छौँ भनेर भन्नुभएको थियो?
अनि हजुर त्यो मसँग छ, दुबईमा छौँ हामी, दुबईमा कोर्ट म्यारेज गरे हो भनेर भन्नुभयो। यदि दुबईमा कोर्ट म्यारेज गर्नु मिल्छ र नेपालीहरूले भनेर भने, होइन नेपालमा गरेको भनेर भन्नुभयो फेरि होइन। त्यस्तो गर्दा गर्दै कति त उहाँले डिलिट पनि गर्नुभएको छ होइन मेसेजहरू, त्यो म प्रमाण पनि देखाउन सक्छु र मसँग भएको प्रमाणहरू पनि देखाउन सक्छु होइन। त्यस्तो गर्दा गर्दै अब मलाई सुदर्शनसँग यदि हजुरसँगै हुनुहुन्छ भने सुदर्शनसँग कुरा गराइदिनुहोस् भन्दाखेरि म जति गरे पनि गराउन सक्दैन, भिडियो कल गराउन सक्दैन, हजुरसँगै भएको बेला मलाई गराउनुहोस् भन्दा गराउन सक्नु भएन उहाँले होइन। त्यस्तै पछि गर्दा गर्दै सुदर्शनमा हाम्रो भेट भयो, अनि कुराकानी भयो। कुराकानी गर्दा गर्दै त्यस्तै झगडा हाम्रो परिवार नै त्यस्तै त्यस्तै हुँदै गइरह्यो, त्यो ठिकै छ भन्ने त्यस्तोमा गइसकेको थियो होइन। अनि त्यसपछि धेरै पछि फेरि मेरो त्यसको 4-5 महिनापछि होला कि सलोमीजी र मेरो त्यस्तै झगडा पऱ्यो होइन। सलोमी र मेरो झगडा परिसकेपछि उहाँहरूले के सोच्नु भएको रहेछ भने, कस्तो सोचेर बिहे गर्नुभएको रहेछ भनेपछि सुदर्शनको फ्यामिलीले नि नथाहा पाओस्, उता सलोमीजीको फ्यामिलीले पनि नथाहा पाओस् कि त्यस्तो तरिकाले गर्नुभएको रहेछ खासमा बिहे।
त्यो चाहिँ कसले त्यो सम्झौता चाहिँ कसले राखेको?
किनकि सलोमीलाई हजुर
त्यो खालको कन्सेप्ट, त्यो खालको सम्झौता चाहिँ कसले राखेको?
अनि उहाँहरूले सायद मेरो बुझाइअनुसार त्यस्तो राख्नु भएको रहेछ। अब पोइन्टमा आउँछु म, सायद त्यस्तो खालको कन्सेप्ट राखेर बिहे गर्नुभएको रहेछ। अनि त्यस्तो गरिसकेपछि फेरि म सलोमी र मेरो झगडा परिसकेपछि ठिक छ म त्यस्तो भनेपछि म पनि हजुरको फ्यामिलीसँग कुरा गर्छु, हजुरले पनि मेरो फ्यामिली खोज्दै जानुभएको छ, साथी बनाइरहनु भएको छ, हजुरले जे गर्नुभएको छ त्यो म गर्छु भनेर उहाँको फ्यामिली, उहाँ जुन चर्चको पास्टर हुनुहुन्छ उहाँलाई मैले सम्पर्क गर्ने कोसिस गरेँ होइन, हेलो सर भनेर, र एकजना बहिनीलाई पनि हेलो हेलो सिर्जना सिस भनेर सिर्जना उहाँ हुनुहुन्छ, उहाँसँग खालि ए मात्रै मेसेज गरेको, उहाँले स्क्रिनसट मात्रै गरेर मैले के पठाएको थिएँ, उहाँ फायर हुनुभयो। फायर भएर मेरो फ्यामिलीलाई खोजेर त्यति बेला मात्रै बिहेको फोटोहरू आउट भएको हुन् क्या म्याम। त्यति बेलासम्म बिहेको फोटोहरू आउट भएको थिएन, सँगै जोडेको फोटोहरू मात्रै आएको थियो क्या सँगै। अनि त्यति बेला बल्ल बिहेको फोटोहरू आउट भयो हेर्नुहोस् म्याम। त्यति बेला बिहेका फोटोहरू धार्मिक संस्थाले दिएको त्योहरू सबै त्यति बेला नै आउट भयो म्याम। अनि भनिसकेपछि उहाँ फायर भएर मेरो फ्यामिलीलाई भन्नु किन त फेरि पहिला चाहिँ नभन्ने, अनि मैले उहाँको फ्यामिलीलाई भन्छु भन्दाखेरि उहाँ चाहिँ किन त्यसरी फायर भएर त्यसो हुनुभयो कि। अनि त्यसमा पनि धेरै लफडा मज्यो, त्यसमा पनि धेरै कुराकानी भयो। अनि मेरो फुपू घरकोतिरको फुपूलाई उहाँले पनि भन्नुभयो, उहाँ पनि बिहेका फोटोहरू पठाइदिनु भएछ। उता फुपू घरबाट पनि मलाई फोन आयो, उषा सुदर्शनले के गरेको बाउलाई छ त भनेर भन्नुभयो मलाई है। अनि खै दिजु हेर्छु न, म यता छु रोल्पा छु, उता काठमाडौँ छ, हेर्छु, अब सबै प्रमाणहरू हजुरकै हातमा छ, अब हेर्छु के भएको भन्दाखेरि अब त्यहाँहरूले पनि आऊ तिमी के गर्नुपर्छ यता दाङतिर आऊ गरौँला भनेर भन्नुभएको थियो। त्यो समयमा म दाङ जान पाइनँ, गरेन। अनि त्यसपछि फेरि अब सलोमीले आफै फुपूसँग दिजूहरूसँग पनि कुरा गर्नुभएछ उता। अनि त्यस्तो कुरा गर्दाखेरि फेरि फुपूले पनि भन्नुभएछ कि ठिकै छ, अब यो खानदानी यस्तो भइहाल्यो, उसले उसको बाबाले गरे पनि त्यही हो, उसको हजुरबाले गरे पनि त्यही हो, अब के छ त, अब तिमीहरू कति झगडा गर्छौ, कति डिस्कस गर्छौ, हुने बित्तिने कुरा बित्तिहाल्यो, योलाई झन् इस्यु बनाएर अगाडि लग्नुभन्दा बरु तिमीहरू सम्झौतामा जाऊ भनेर फुपूले भन्नुभएछ सलोमीसँग। अनि पछि आफै सलोमीले नै मलाई फोन गरेर दिजु फुपूले मलाई यस्तो भन्नुभयो, हामी मिलेर सहमतिमा जानुपर्छ, सहमतिमा उहाँले मलाई इन्टरभ्यूमा के दोष देखाउनु भएको छ भनेपछि पहिल्यै भेट भएर उनीहरू सम्झौता गरेर हरेक कुरा मिलाएर दुईजनाको मिले मतोमा अगाडि बढेछन् भन्नुभएको छ है। उहाँले के को आधारमा भन्नुभयो त्यो थाहा छैन, त्यो त प्रमाण होला नि त उहाँसँग होइन, प्रमाणको बिना प्रमाणको आधारमा त नबोल्नु पर्ने। अनि यस्तो भएको छ दिजु, हजुरमा मिल्न पर्छ, त्यहाँ सुदर्शन नेपालमा बस्छ, आउँदा चाहिँ के के कागजपत्र बनाएर ल्याउनु पर्छ दिजु, हजुरले पठाइदिनुहोस्, यसले मलाई नेपालमा हुँदा मलाई छोड्न पाउने छैन, उता गएर पनि सलोमीलाई धोका दिन पाउने छैन भनेर कागजपत्र बनाएर पठाउनुहोस्, ठिक छ भनेर त्यहाँसम्म कुरा गरेपछि ठिकै हो, ठिक छ, अब त्यस्तो हो भनेपछि मिले जस्तो राम्रो केही हुँदैन भनेर म पनि त्यसै अनुसार अगाडि बढिरहेको थिएँ म्याम है, अगाडि बढिरहेको थिएँ। अनि त्यस्तो गर्दा गर्दै अब ठिकै छ, बिचमा अनेक झगडा हुने, मेसेज गरेका उहाँले पनि सुदर्शनले गरेका मलाई मेसेज पठाउने, मैले पनि गरेँ। त्यस्तो गर्दाखेरि मलाई पनि रिस उठ्छ होइन म्याम, किनकि आफ्नो लोग्ने अरूले कसैसँग कुरा गर्दा बोल्दा मात्रै त रिस उठ्छ भनेपछि आखिर उहाँ त सौता बन्न आएको हो नि त होइन मेरो, हो कि होइन? त्यसलाई कसैलाई पनि सही हुँदैन नि त।
हो, मलाई पनि यही लागेको क्या, जस्तो अहिले तपाईँको चित्त दुखाइ चाहिँ केमा?
अनि त्यही भएर मैले अहिले चाहिँ उहाँले जुन मलाई ब्लेम लगाउनु भयो नि, दुईजना मिलेर मलाई लुट्यो भनेर भन्नुभएको छ नि, त्यहीमा मात्रै हो म्याम मलाई चित्त दुखेको भनेको त।
ओके, अब यसमा जस्तो अघि तपाईँले भन्नुभयो, म मेरो ओपिनियन राख्छु है त। कस्तो भनेपछि मैले तपाईँहरूको कन्भर्सेसनको मेसेजहरू पनि मैले सुने, उहाँले मलाई सुनाउनु भएको थियो योभन्दा अगाडि पनि आजै पनि होइन।
हजुर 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 हजुर
त्यो कस्तो हुन्छ भने तपाईँले भन्नुभयो हो छोरी मान्छेलाई एउटा सौताको नाम मात्रै लिँदाखेरि त रिस उठ्छ भनिसकेपछि ऊ त सौता भएर भित्रेर आइसकेको छ, तपाईँ अलरेडी पहिल्यै म्यारिड हुनुहुन्थ्यो भनेदेखि उसले त सिङ्गल भएको त्यो डकुमेन्ट पनि बनाएर पठाएको छ, त्यो डकुमेन्ट कसले एप्रुभ गर्यो भोलि त्यो कुरा पनि आउला होइन।
हजुर हजुर हो त्यो पनि हो।
सो त्यो यता सुन्नु न होइन, ठिक छ, त्यो डकुमेन्टमा पछि जाउँला।
हजुर
तपाईँले तपाईँको पर्सनल वेबाट त तपाईँ वाइफ भइसकेपछि त यिनीहरूलाई जेल हाल्न सक्नुहुन्थ्यो नि त होइन, यिनीहरूलाई बाउविवाहको मुद्दा हालेर जेल हाल्न सक्नुहुन्थ्यो।
हजुर हो म्याम, म कानुनमा हजुर लोयरलाई भेट्न पनि गएको होइन, उहाँसँग सल्लाह गर्दाखेरि के भन्नुभयो भने हजुरले बाउविवाहको मुद्दा हाल्नुहोस् म्याम भनेर भन्नुभएको थियो होइन। मैले बाउविवाहको मुद्दा त हाल्ने, एकजनालाई मात्र कसरी हाल्ने, उहाँ त अमेरिकामा हुनुहुन्थ्यो नि त। अनि उहाँले झिकाउन सकिन्छ कि नै म्याम भन्दाखेरि खै त्यो त थाहा भएन, सायद झिकाउनु त झिकाउँछ होला तर टाइम लाग्छ होला भनेर भन्नुभयो कि उहाँले। अनि छोरी रहेछ हजुरको, सकेसम्म यस्तो नगर्नुहोस्, मिलेर नै अगाडि बढोस् भनेर पनि उहाँले धेरै सल्लाह 2 घन्टा जति सल्लाह सुझाव दिनुभएको उहाँ लोयर म्यामले होइन। अनि ठिकै छ त भन्ने प्रोसेसमा पनि गएको थियो, उहाँको पनि सहमति भएको थियो होइन। सबै कुराहरू अब उहाँले मलाई चाहिँ किन कसरी खाइ भन्नुभयो कि त्यो चाहिँ उसले पैसा त
होइन, अब अर्को कुरो क्या जस्तो, अनि ल ठिक छ, तपाईँले अब एउटा ल उहाँ जापानमा छ भनेर तपाईँले छोडिदिनु, के अरे उता अमेरिकामा छ भनेर तपाईँले छोडिदिएँ भन्नुभयो होइन, it's okay fine, त्यो कुरा भयो।
हजुर
अब जस्तो अर्को कुरो भनेको तपाईँको भोइस सुन्दाखेरि तपाईँले बार बार भन्नुभएको छ तेरो बुढा हो छिटो अमेरिका लैजा होइन, अरू केटाको आँखा लाग्ला, छिटो अमेरिका, मैले त छोडिदिइसकिसकेँ किन लग्दिनस्?
हजुर
त्यो एउटा सौतालाई आफ्नो श्रीमान, तपाईँले भन्नुभयो नि श्रीमानको सौता भन्दाखेरि त त्यो चित्त दुख्छ भनिसकेपछि बारम्बार तपाईँले अमेरिका लैजा लैजा चाहिँ किन भनिराख्नु भएको छ क्या?
मैले भनेको अनि किन त यहाँ बसेर उसले गरेको मेसेजहरू मलाई उहाँले पठाइदिने होइन, अनि त्यस्तो गरेर किन गर्ने त नि, अनि लगेपछि त आनन्द हुन्छ नि त मलाई पनि।
तपाईँलाई चाहिँ कसरी आनन्द हुन्छ भने सौताले आफ्नो बुढा लग्दाखेरि आनन्द हुन्छ?
अनि अब छैन, अब मेरो होइन भन्ने टोटल्ली त्यो म एकोहोरीमा जान सक्छु नि त्यस्तो अवस्था भइसकेपछि
होइन, तपाईँले भन्नु पनि भएको छ, फेरि बच्चा अहिले छोडेर राखेको छु, डेफिनेटली तपाईँहरू हस्बेन्ड वाइफ भइसकेपछि बच्चा छोड्नु नौलो कुरो भएन होइन। अनि ऊ तपाईँको श्रीमानले बच्चाको कारणले गर्दा म नगएको भन्ने, अनि तपाईँले चाहिँ मेरो बच्चाले गर्दा कसरी रोकियो होइन, छिटो लिएर जा श्रीमानलाई, अस्ति लिएर गइसकिस् होला भनेर सोचेको थिएँ।
हजुर हजुर, हो
यो टाइपको यो त यो तपाईँहरू मिले म त जस्तो लाग्दैन यो सबै कुराहरू सुन्दाखेरि।
हो हो, हजुर। अनि किन त अनि मैले त्यो त भन्नु पऱ्यो। अनि मैले त्यो बच्चाले मैले भनेको छु कसरी रोक्छ त्यो त, उसले त भन्ने कुरा हो त्यो बच्चाले। अनि ऊ लास्ट स्टेजमा इन्टरभ्यूको ल अस्ति मलाई पठाइदिनु भएको थियो सलोमीले, कति रे 25 फेब्रुअरी हो कि मार्च कति 25मा 24मा इन्टरभ्यू रेडी भनेर पठाइदिनु भएको थियो। तर मेरो बच्चा राखेर त्यो इन्टरभ्यू रोक्यो भन्न त मिल्दैन नि त म्याम, कसरी मिल्छ ल भन्नु त।
त्यसै तपाईँको इच्छा पनि सलोनीसँगै जाओस् तपाईँको श्रीमान भन्ने चाहिँ हो?
मैले त पहिल्यैदेखि धेरै अगाडिदेखि मैले लगोस् लगोस् जाओस् भनेर मात्रै हो, लगोस्।
किन त्यस्तो? त्यो त आफ्नो श्रीमान कसरी उसलाई सुम्पिँदै हुनुहुन्छ तपाईँले?
किन उहाँले चाहिँ मलाई के भन्नुभयो त्यो थाहा छ सलोमीले, कि मलाई सुदर्शनले खाएको तँसँग राख्छस् भनेपछि सुदर्शनले खाएको पैसा मलाई पे गरिदे। मसँग सोधेर दिनुभएको त होइन नि मैले पे गर्नुको लागि त
होइन, तर एउटा जुन किसिमले अहिले त्यो डकुमेन्ट्सहरू यहाँ आइरहेको छ, अझ कति इन्टरनल कुराहरू तपाईँलाई थाहा पनि होला होइन?
त्यो त। हजुर
सरी, ओके सरी, जस्तो यहाँ अहिले उहाँले ल्याएकै डकुमेन्ट्सहरू पनि अझ अरू अरू आउन बाँकी पनि छ, त्यो हिसाबले गर्दाखेरि त उहाँले त ह्युज अमाउन्ट पठाउनु भएको छ नि त होइन?
हजुर हजुर
एउटा छोरी मान्छेले दुःख गरेको पैसामा गाडी किन्दे भन्ने, बाइक किन्दे भन्ने, खाना खर्च नै 70,000ले त केही हुँदैन, 1 लाखभन्दा बढी पठा भन्ने, महिनामा दुई दुईपल्ट पैसा पठाउनु अमेरिकामा फल्दैन नि होइन?
हजुर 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 हो। अनि त्यो त मैले माग्न पठाएको होइन नि त म्याम, मैले त माग्न पठाएको हो त मैले उहाँलाई।
त्यो किसिमले लिएको पैसा जस्तो होइन होइन भने मतलब होइन, सुन्नु न, तपाईँलाई भन्न खोजेको होइन होइन, तपाईँ पनि एउटा छोरी मान्छे भएर पनि यो कुरामा त तपाईँले उसलाई भन्दाखेरि पनि तपाईँको श्रीमानलाई पनि टर्चर दिनुपर्ने हो त।
हजुर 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 हजुर।
एक त तपाईँमाथि सौता ल्याएको छ होइन, अनि अर्को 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 कुरा सुन्नु न, अर्को सुन्नु न, अब अर्को कुरा सुन्नु न, अर्को कुरा भनेको जुन किसिमले अहिले आएर चाहिँ मैले अघि एउटा भोइस पनि सुने, तँलाई पनि छोडेँ मैले, सलोमी कि उसलाई पनि छोडेँ मैले, तिमीहरू दुवैजना छोडिदिइसकेँ भन्ने, त्यति इजी त हुँदैन होला नि त मान्छेको लाइफ, हुन्छ र?
मैले उसलाई के भनिनँ, मैले के भनिनँ उसलाई, मैले कति भनेको म्याम। हजुर हजुर, हो नि, त्यही त, उसले कसरी भन्न सक्छ त्यो चाहिँ भन्न सक्दैन नि त, कसरी भन्यो त्यसले चाहिँ, त्यही त।
अनि उसले जे जे भन्यो त्यही त भने त्यो त तपाईँहरू दुईजना मिलेर यदि तपाईँ साँच्चीकै पीडित हो भनेदेखि त तपाईँहरू दुईजना मिलेर त्यो तपाईँको बुढालाई पो केरकार गर्नुपर्ने हो त होइन?
हजुर।
तपाईँको बुढालाई चाहिँ प्रोटेक्ट गरेर
अनि मैले गर्नु समेत गरेको हो त म्याम, मैले अनि छोडेर उसलाई यदि सलोमीको पैसा खाएर मैले दुईजना मिलेर बसेर खानु थियो भने आज सायद म 6 वर्षको छोरी छोडेर यहाँ जापान आउनु पर्ने थिएन नि त म्याम।
कति भयो तपाईँ जापान जानुभएको?
म जापान गएको 1 महिना भयो। अनि सलोमीजी पनि म आएको 1 महिनापछि आउनुभयो, किन आउनुभयो त होइन?
कुन ठाउँमा हुनुहुन्छ? जापानको कुन ठाउँमा हुनुहुन्छ? जापानको कुन ठाउँमा हुनुहुन्छ अहिले तपाईँ?
म जापानको टोकियोमै छु होइन, टोकियोमै छु जापानको। अनि उहाँ चाहिँ म आइसकेपछि आउनुको कारण चाहिँ के हो होइन, त्योभन्दा अगाडि किन आउनु भएन?
के स्टुडेन्ट भिजामा जानुभएको कि कसरी जानुभएको? होइन सुन्नु न, तपाईँ स्टुडेन्ट भिजामा जानुभएको कि वर्क पर्मिटमा कसरी जानुभएको?
म वर्किङमा गएको, म वर्किङमै हो,
ए कुन मेन पावरबाट जानुभएको?
मेन पावरबाट होइन, मेरो आफ्नो मान्छेले नै एप्लाई गरेर आएको म यता।
एप्लाई गरेर जानुभएको। अहिले जापानमै हुनुहुन्छ तपाईँ?
हजुर हजुर, म जापानमा हुन्छु।
कति बजी अहिले जापानको?
अनि उहाँले पनि भन्नुभएको छ एउटा बिस्तारामा बसेर सुतेर मेसेज गर्ने रहेछ, कल गर्ने रहेछ भने मैले त्यस्तो समेत हेर्न सक्छु होला त, एउटा छोरी मान्छेले यस्तो समेत हेर्न सक्छ, गर्न सक्छ।
त्यही त, अहिले जापानको कति बज्यो सिस्टर अहिले त्यहाँ? सुन्नु न, अहिले कति बज्यो त्यहाँ जापानको?
जापानको एकछिन म लगाउँछु, 4:58।
4:58 भयो बिहानको?
हजुर,
बिहानको
बेलुकाको।
बेलुकाको?
अनि सायद उहाँले हजुर जापान आएको नपत्याउनु भएको पनि होइन, पत्याउनु पनि भएको छ जापान आएको भनेर होइन, भन्नु पनि भएको छ। अनि फेरि त्यही छिनमै पनि उहाँले भन्नुभएको छ कि सँगै बसेर मेसेज गरेको छ, नेपालकै नम्बरबाट मेसेज गरेको छ। अहिले पनि त त्यही नेपालको नम्बरबाट हजुरलाई कल गरिरहेको छु नि त म्याम। यो वाट्सएप त संसारभरि जुनसुकै कुनामा पनि चल्दैन र नेपालको नम्बर।
चल्छ, त्यो त नचल्ने भन्ने कुरा हुँदैन। त्यो त चल्छ, ठिक छ कि। अब मेन कन्सर्न भनेको चाहिँ जस्तो लाइक हुन्छ नि, जुन किसिमले अब तपाईँमाथि जुन किसिमले भन्नुभएको छ त्यो पनि अब अन्याय नै हो।
हजुर हजुर
तर तपाईँलाई चाहिँ म के चाहिँ पहिल्यै मलाई भने भए के सजेस्ट गर्थेँ भने चाहे संसारको जुनसुकै कुनामा भए पनि तपाईँ कानुनी प्रोसेसमा जानु पर्थ्यो होइन? कानुनी प्रोसेसमा गएर उसलाई त्यो अनुसारले गरेको भएदेखि आज यो अप्सनै हुन्थेन।
हजुर हजुर,
र अर्को कुरो भनेको जे गरेको छ तपाईँको श्रीमानले गरेको छ क्या, तपाईँमाथि अन्याय भए पनि सलोमीमाथि जुन किसिमको उसले इमोसनल, फिजिकल्ली अथवा फाइनेन्सियल्ली
हजुर, त्यही त, उसले ममाथि अन्याय गर्यो गर्यो, अब उहाँहरूको के के भएको थियो, के के भएको थियो, अनि तर फेरि बिचमा ल्याउने किन, म त आउट भइसकेको थिएँ नि त।
त्यो विषयमा चाहिँ अब कसरी आयो, म सलोनजीसँग पनि जोडिन चाहन्छु। उहाँको कुरा तपाईँले सुनिसक्नु भएको छ होइन, यसमा के भन्नुहुन्छ तपाईँ? ल भन्नुहोस्, कसरी चाहिँ उहाँलाई जोड्नु भयो, कसरी तपाईँले यहीँ छ भनेर भन्नुभयो, ल त्यो कुरा स्पष्ट पार्नुहोस्।
हजुर,
भन्ने कुरा छ नि त।
मैले किन उषालाई जोडिराखेको छु भन्दाखेरि चाहिँ म आएको दिनमै नै उषाले मलाई मेसेज गरेको होइन। यो कुरा कसरी उसलाई मैले सोद्धा पनि सोधिनँ, मैले सुदर्शनलाई सोद्धाखेरि उसैले बुढाले बुढीलाई भनिरहेछ क्या, सलोमी आइपुग्यो भनेर उसले इन्फर्मेसन मेरो डिटेल दिइरहेछ।
तपाईँ त्यही त, तपाईँले उता के सुदर्शनलाई चाहिँ भन्नुभएको थियो म नेपाल आइपुगेँ भनेर?
उसलाई त मैले भनेको थिएँ नि त, हिँड्नुभन्दा अगाडि पनि भनेको थिएँ, तर म यहाँ चाहिँ आउँछु भनेको थिइनँ मैले। अनि आइसके पछाडि मैले आएको छु भने, किन आएको छु भन्दा मैले पैसा रेडी गरिदियो भनेको छु, मैले ट्याक्स गरेको छु, पैसा रेडी गरिदियो, पैसा पिकअप गर्न आएको म भन्दाखेरि चाहिँ मैले पैसा कहाँबाट ल्याउनु, त्यत्रो पैसा एमाउन्ट कहाँबाट ल्याउनु, चोर्न जानु, ब्याङ्क फोर्न जानु होइन, मसँग पैसा छैन अनि भनेर उसले लेखिसके पछाडि तुरुन्त उसको वाइफलाई सलोमी आइपुगेको छ भनेर मेसेज गरेछ। मेसेज गर्नु बित्तिकै उषाको मेसेज अघि पढिसक्नुभयो होइन, त्यो खालको मेसेज होइन नि त लेख्ने। मैले त फर्स्टमा उहाँलाई मेसेज लेखेको थिइनँ, मेसेज लेख्यो म छुइनँ नेपालमा भने उसलाई मैले होइन, नाटकी भनेर लेखेको छ उहाँले, हाँस्नुभयो नाटकी। म त कानुनी रूपबाट आउट भइसकेको मान्छे, उहाँले त्यसरी लेख्नु भएको छ है, कानुनी रूपबाट म आउट हुँदैछु।
कानुनी रूपमा त भएको लेखेको छैन है, कानुनी रूपमा त छ नि।
म त होइन, यहाँ मेसेज छ नि तपाईँको, यहाँ होइन, यहाँ हेर्नुहोस्, तपाईँको वाट्सएपमा मेसेज नै छ क्या, म कानुनी तरिकाबाट म बाहिर निस्किसक्ने लागेको, सुदर्शनको पछाडि धेरैवटा केटी छन्, नजर लाग्ला होइन,
हजुरले के भन्नुभएको थियो भनेपछि म्याम मैले कुरा काटेँ है, एकछिन कुरा काटेँ। निस्केको छैन भनेर लेखेको छु कि, निस्केको छैन भनेको छु मैले, कानुनी रूपबाट निस्केको छैन भनेको छु।
निस्किनेवाला छु भनिसक्नु भएको छ। तपाईँले बार बार सुदर्शनलाई मैले डिभोर्स दिएको भनेको हो कि होइन? तपाईँको मेसेजै छ, रुनु भएको हो कि होइन? डिभोर्स दिँदैछु सलोमी, यो सुदर्शनलाई फरवर्ड गरिदियो भनेको हो उहाँले होइन, मैले फरवर्ड गर्ने कुरो छैन त्यहाँनिर।
डिभोर्स त दिएन त, मैले त मागेकै हो त, किन दिएन त?
अनि
मैले नमागेको होइन नि त।
यो सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, डिभोर्स तपाईँले अब मागेको हो या होइन म केही पनि जान्दिनँ। तपाईँले डिभोर्स मागेको जस्तो गरेर तपाईँ रुनुहुन्छ एउटै रुममा बसेर, अनि हस्बेन्डले मलाई तपाईँ अब सुदर्शनले भन्छ कि उषालाई के अरे डिभोर्स दिनु पर्ने छ, पैसा यति यति अर्डर गरेको छ, पैसा मागेको छ, पैसा देऊ मलाई डिभोर्सको लागि। मैले त
ए डिभोर्सको लागि तपाईँसँग पैसा मागिरहेको सुदर्शनले, अनि उहाँले चाहिँ अनि त्यस पछाडि ल म डिभोर्सको दिँदैछु भनेर मेसेज गर्ने तपाईँलाई भनेपछि यो त कस्तो कनेक्सन हो यो?
माग्नुभयो, दिँदैछु दिँदैछु भने, अनि यो बाई प्लानिङ हो कि होइन? यो त अभियसली यो त कानुनी रूपमा जाँदा होइन।
कसरी प्लानिङ भयो कि, कसरी प्लानिङ भयो जब कि मलाई थाहा
यहाँ होइन, यहाँ सुन्नु उषाजी,
उहाँलाई पनि बोल्न दिनु, पालै पालो बोल्नु, उहाँलाई पनि बोल्न दिनु।
त्यति बेला।
हजुर भन्नुहोस् त उषाजी, यो कसरी कनेक्सन भयो यो?
ल भन्नु। हजुर हजुर, त्यो मलाई उसले पैसा मागेको पनि थाहा छैन।
तपाईँले डिभोर्स दिँदैछु म सलोनी, म
हेर्नुहोस्, सलोमीजीले भनेपछि मात्रै थाहा पाऊँ तेरो यस्तो यस्तो भनेको छ भनेर। पछि कुरा गर्दै गर्दै जाँदाखेरि यस्तो भनेको थियो, हजुरले भन्नुभयो कि होइन दिजु भनेर भन्नु। त्यो डिभोर्सको कुरा त पहिले नै चलिसकेको थियो, त्यो पैसा मागेको पछि रहेछ। उहाँले अनि के को तरिकाले माग्नुभयो, कसरी माग्नुभयो त्यो त मलाई भनेर माग्नुभएको होइन नि त।
त्यही त भने तपाईँले डिभोर्स दिन्छु, सुन्नु न, तपाईँले डिभोर्स दिन्छु भन्दै रुने यता सलोमीसँग, अनि त्यस पछाडि फेरि तपाईँको श्रीमानले चाहिँ अनि उषालाई डिभोर्स दिनुपर्ने छ, ल यति पैसा चाहियो भन्दै माग्ने, अनि यो त कनेक्सन भएको जस्तो हुँदैन।
अनि उहाँले त्यो भन्यो भन्दैमा प्लानिङ भन्न मिल्छ त त्यसलाई? अब जसरी बुझ्नुहोस् म्याम, त्यो होइन, तर मबाट त्यस्तो भएकै छैन कि यदि उहाँसँग पैसा मागेर खानु थियो, लुट्नु थियो भनेपछि म चुपचाप अमेरिका पठाएर सलोमीसँग बार बार झगडा गर्नुपर्ने आवश्यकता थिएन नि त मलाई, थियो र म्याम? म चुपचाप बस्थेँ, ऊ जान्थ्यो, उताबाट पैसा माग्थ्यो। मैले त्यस्तो चाहेको भए उहाँहरूको रिलेसन भएको कति भयो, के भयो, अनि म यस्तो गर, म त्यस्तो खालको केटी, लुटेर खाने केटी भएको भएपछि माग, आज माग, भोलि माग, पर्सि माग, म 6 वर्षको बच्चा छोडेर यहाँ आउनुपर्ने आवश्यकता थिएन नि त म्याम। म कसरी आएँ, के गरेँ, ऊबाट पीडित भएर त आएको होला नि यहाँ। म त्यत्तिकै त्यो 6 वर्षको बच्चालाई छोडेर।
ए भनेपछि तपाईँले डिभोर्स माग्दाखेरि चाहिँ सुन्नु न, तपाईँले डिभोर्स माग्दा चाहिँ कति पैसा माग्नु भएको थियो?
हजुर,
तपाईँको त्यो राइट्सको कुरा पनि हो डिभोर्स गर्दाखेरि।
मैले डिभोर्सको लागि मैले उहाँ सलोमीलाई पनि पहिल्यै भनिसकेको छु, डिभोर्स दिने भए म दिन्छु, म सम्पत्तिको लागि बिहे गरेको होइन उहाँसँग। उहाँ जे हुनुहुन्थ्यो जस्तो हुनुहुन्थ्यो मैले त्यसलाई स्वीकारेको हो। म डिभोर्सको लागि मैले पैसा पनि लिँदैन। उहाँ मैले लोयरलाई भेट्न जाँदाखेरि मैले त्यही भनेको, हजुरले माग्नु पाउने अधिकार माग्नु सक्नुहुन्छ भने
ए ओके, तपाईँले चाहिँ डिभोर्सको लागि भनेर तपाईँले पैसा माग्नु भएको थिएन, मतलब श्रीमानसँग यति मलाई पैसा दिनुपर्छ भनेर तपाईँले डिमान्ड गर्नु भएको थिएन।
मैले भनेको। अह, मैले कसैले भनेको छैन। मैले त सलोमीजीलाई पनि पहिले नै भनेको हो, उहाँसँग पनि होला होइन।
तपाईँको श्रीमानले चाहिँ कति पैसा चाहिन्छ भनेर भनेको थियो उसलाई दिनलाई?
म पैसाको लागि डिभोर्स पनि गर्दैन, मैले पैसाको लागि माया पनि गरेको होइन, बिहे गरेको होइन। सात जुनीसँग सँगै काटौँला भनेर मैले बिहे गरेको हो, तर त्यो हुँदैन भने मलाई पैसाको आवश्यक छैन भनेर मैले उहाँलाई पनि मैले पहिल्यै मेसेज गरेको छु होइन। सायद फर्स्टमै कुरा गर्ने बेला त्यस्तो कुरा भएको थियो होला हाम्रो। अनि मैले उहाँ लोयरलाई भेट्दा पनि मैले त्यही भनेको थिएँ, होइन हजुरले बच्चाको लागि भए पनि पैसा माग्नुपर्छ, होइन म्याम सकेँ म पाल्छु, नसके म मागेर भए खुवाउँछु भनेर भनेको मैले नानी।
तपाईँलाई चाहिँ कति पैसा माग्नु भएको थियो?
मलाई 2 लाख माग्नु भएको थियो, 2,50,000 भन्नुभयो।
उहाँले पैसा माग्नुभयो आफ्नै तरिकाले माग्नुभयो, उहाँले गाडी किनिदिनु भयो आफ्नो तरिकाले, तर बेखुसीले त किनिदिनु भएन होला नि त। आखिर त्यो गाडीहरू किनिदिएको त म छ भन्ने थाहा पाइसकेपछि किनिदिनु भएको रहेछ नि त। यस उहाँले त यसो बुझ्दै जाँदाखेरि त गाडीहरू अनि के के भन्नुभएको थियो त, डायमन्ड रिङ के के भन्नुभएको थियो। आखिर यस म घरमै रहेछ बुढी, यिनीहरू कानुनी रूपमा डिभोर्स भएको रहेनछ भन्ने थाहा पाए उहाँले विश्वास गरेर पैसा पठाइदिनुको कारण के?
किन पठाइदिनु भयो ल
अनि जब कि
भन्नु न, किन पठाउनु?
अब उहाँको कानुनी रूपमा यहाँ सुन्नुहोस् है उषा, यहाँ सुन्नु उषाको पनि यहाँ चाहिँ अब एकदमै ठुलो चलखेल त मैले बुझेर नै म यहाँ आइपुगेको हो होइन।
अनि अर्को कुरा राख्न पाउँछु नि मैले। हजुर
किनभने एउटा आफ्नो हस्बेन्डले ल डिभोर्स भएको छैन, डिभोर्स भएको छैन, तिमीलाई थाहा छ, तिम्रो हस्बेन्डलाई थाहा छ होइन।
ल
मलाई त अब के अरे सुदर्शनले के भनिरहेछ, म त बार बार उषालाई छोड्छु भनेर उसले मेसेज गरेको छ नि त, उसको भोइस नै छ, मेसेज छ। अनि उषालाई छोड्छु, अमेरिका आउँछु, अमेरिकामा आएर तँ बाहेक मेरो यहाँ सुन, तँ बाहेक मेरो जिन्दगी कहीँ पनि बन्दैन भनेर उसले मलाई भनेको छ।
उषालाई
यो भोइस छ, म अहिले यहाँ प्ले गरेर पनि सुनाइदिन सक्छु।
ल उषालाई छोड्छु भनेपछि उसको कुरामा विश्वास गरेर हजुरले मलाई सोध्नुभयो कि सोध्नु भएन हो कि होइन भनेर ल भन्नु नि त।
तपाईँलाई तपाईँसँग मलाई कनेक्ट हुन दिएको थियो त, तपाईँको मसँग कनेक्ट हुनु भएको थियो त?
उसको विश्वासमा मात्रै कुराको एकचोटि त भन्नुभएको, एकचोटि चाहिँ भन्नुभएको त, एकचोटि यस्तो यस्तो भनेको छ हो कि होइन भन्दाखेरि त्यति बेला मैले स्पष्टीकरण दिएको हो कि होइन?
अनि ल कनेक्ट भयो भने यहाँ सुन्नुहोस्, गाडी किन्दा त उहाँ त हुनुहुन्न थियो है, गाडी किन्दा उषा निस्किनु भएको थिएन। गाडी किनेको ठ्याक्कै
ल हजुरले गाडी किनिदिएको कहिले हो, गाडी किनिदिएको कहिले हो त्यो डेट पनि थाहा होला, तर हजुरसँग मेरो कनेक्सन भएको जुन 22 कतितिर छ, लगभग जुन 22मा किनिदिनु भएन होला, त्योभन्दा पछि होला,
2.5 महिना पछाडि चाहिँ उहाँ निस्किनु भएछ क्या। गाडी किनेको 22मा हो। म कस्तो कुरा गर्नुहुन्छ, गाडी कहिले किनेको कहिले नकिनेको भन्ने कुरा तपाईँले यसमा डिस्कस गर्ने कुरा पनि होइन, मैले गर्ने पनि होइन।
22 डेट दिन्छु ल। त्यही त होइन।
खुद मान्छे गाडी कुदाउने मान्छे आएर यहाँ बोल्ने छ होइन र? गाडी कुदाउने मान्छेलाई थाहा छ कति पार्किङमा किनेको, कहाँ गएर किनेको र कुन गाडी किनेको, ऊ आफैले बताइरहेको छ नि त।
अनि त्यही त म बोलाउनु मैले हजुरलाई पनि भनेको हो नि त, मैले बोलाउनु सुदर्शनलाई त्यही नेपालमा हुनुहुन्छ
मलाई गाडी किनिदिएको हो, मलाई 2टा बाइक किनिदिएको हो, मलाई इमिग्रेसनको पैसा मलाई अमेरिकन डलर 6-7 लाख मलाई के अरे उहाँ यो पेड गरेको हो। उहाँले त पक्कै त हिजो बेलुका पनि त बोक्नु भएको छ नि त, भन्नुभएको छ।
हो, मैले हो त्यही त अब किनिदिएको हो।
अनि त्यस पछाडि अनि तपाईँ त गाडी किनिसके पछाडि आएको हो,
त्यसपछि मलाई चित्त नबुझेको केहीमा होइन, होइन सलोमीजी, मलाई केहीमा होइन, मिलेर खाएँ भन्ने कुरामा मात्रै चित्त बुझेको हो कि। मिलेर खाएको भए त म आज अझै पनि मिलेर खान्थेँ, त्यहीँ बस्थेँ, मिल्थेँ, खान्थेँ, हजुरलाई थाहै हुन्न थियो होला नि त तिनी कुरा त,
मिलेर खायो भन्ने त त्यो मिलेर खायो खाएन भन्ने त सायद तिम्रो ठाउँमा म हुनु थियो र मेरो ठाउँमा तिमी हुनु थियो भने यही नै ब्लेम गर्थ्यौ क्या।
हो कि होइन ल भन्नु।
किनभने तिमी एउटै रुममा बस, यहाँ सुन न, एउटै रुममा बसेर यहाँ सुन, यहाँ सुन,
हो हो ब्लेम त गर्थेँ, तर हजुरले मलाई ब्लेम गर्नु छुट्टै कुरो हो, तर मिडियाको अगाडि आएर ब्लेम गर्नु भनेको कहाँसम्मको कुरो हो ल भन्नु न।
तिमी यहाँ आएर होइन, तिमी एउटै रुममा बस्छौ अनि तिमीले नि भोइस गरेको छौ, मेरो बुढा मेरो पोइ मैसँग छ, मैसँग सुतिरहेको छ, तेरो सुदर्शनको फोनमा तेरो मेसेज के के आउँछ मलाई थाहा छैन, एउटै घर यहाँ सुन,
मिडियाको अगाडि आएर ब्लेम मनसँग सुतिरहेको छ त्यो भन्छु, त्यो सुतेको उठेको कुरा चाहिँ नगर्नुहोस् है, सुतेको उठेको कुरा चाहिँ नगर्नुहोस् होइन।
किन नगर्ने, किन यहाँ सुन्नुहोस् मलाई, यहाँ सुन्नुहोस् मलाई, तपाईँले यहाँ सुन्नु, किन कुरा नगर्ने?
एउटै रुम मुनि कसरी बसेको थियौँ
तपाईँले आएकै दिन मलाई उतार्ने पर्नु आइछस् भनेको लेखेको छु, तपाईँले कुरा गर्दा हुन्छ, मैले गर्दा हुँदैन?
त्यो हजुरको सिचुएसनले हजुरको एन्सरको जवाब दिएँ मैले हजुरसँग कति
मैले के एन्सर, मैले के गरेको थिएँ लु भन्नुहोस्, मैले के गरेको थिएँ र मेरो के सिचुएसन आयो, मेरो के प्रब्लम, के त्यस्तो के चाहिँ देखेर उतार्ने पर्न लु देखेर बोल्नुभयो तपाईँले, नदेखिकन किन त्यस्तो बोल्नुभयो त?
सुन्नु, जुन हजुरले फर्स्ट टाइम ल ल ल ल त्यसको जवाब पनि म दिन्छु हजुर,
मेरो चरित्रको हत्या किन गरिराख्नुहुन्छ बार बार लु भन्नुहोस्?
म दिन्छु, म हजुरको जवाब, म हजुरको जवाब
अब मलाई चित्त नबुझेको त्यहाँ हो होइन।
दिन्छु, म हजुरको जवाब दिन्छु। किनकि हजुरसँग मैले राम्ररी हजुर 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 भनेर कुरा गर्दै जाँदाखेरि एक दिन हजुरले मलाई मुस्कुरेर मैले
मलाई हजुर भन्नु पर्दैन, मैले हजुर भन्नुहोस् भनेर मैले तपाईँलाई भनेको पनि छैन, तिमीलाई भनेको पनि छैन।
होइन, म त्यतिसम्म गिर्ने मान्छे, त्यति संस्कारहीन परिवारमा जन्मेकी मान्छे पनि होइन।
भन या नभन त्यो तिम्रो ठाउँमा छ।
मैले हजुरसँग जति व्यवहार गरेको थिएँ गरेको थिएँ, तर एक दिन कुरा गर्दै जाँदा हजुरले के भन्नुभयो, त रन्डिनी गति छाडा रन्डिनी कहीँ नपाएर त्यही पहिले फकाएछ फकाएछ अनि त्यही भएर त उत्तानो पर्न आएछ। त्यहीको जवाफ दिएको हो मैले,
तिमी ल त्यो किन भने तिमीले आफैले मेसेज लेखेको होइन, मेरो कोही मसँग छ, म आएर सुतिसकेको छु होइन, म सुतिसकेको छु, लु लैजा अमेरिका कसरी लान्छस्?
त्यसको जवाफ दिएको हो मैले होइन, त्यही भएर त्यस्तो भएको हो कि।
मैले त भनेको थिएँ यसलाई होइन, तेरो वाइफ रहेछ, म स्टप गर्छु, स्टप गर्छु भन्दाखेरि अब उहाँले के भन्नुभयो भने चाहिँ म त यसलाई त छोड्ने हो नि त होइन, तिमी यसको फर्दरमै नजाऊ न, यो कुरा उषाको यो यसमै नजाऊ न, उसको भोइसहरू छ होइन, यसलाई यसकोपट्टि टेन्सन नगर, काट्नुभयो होला,
ल ल त्यो मेसेज देखाउनु न त, देखाउनु, त्यो देखाउन सक्नुहुन्छ?
होइन, आइरहेको छ, साउन्ड सुनिराख्नु भएको छ।
अनि कुरै नगर होइन, म अमेरिका जाने त्यहाँदेखि यसलाई छोड्ने यो गर्ने भन्नुभयो क्या।
भन्नु भन्नु भन्नु, मैले सुनिरहेको छु। थिएँ हजुरले सँगै बसेको कुरा गर्नुहुन्छ, सँगै बसेको कुरा गर्नुहुन्छ भनेपछि हजुरहरू दुईजना पनि एक त्यो सँगसँगै बसिराख्नु भएको थियो है कति समयसम्म सँगै बसेर केही रिलेसन केही हुन्छ, हजुरले केही हुन्छ भन्ने कुरा हजुरले आफ्नै गलत तरिकाले बुझ्नुभएको छ कि।
उषाजी जस्तो ए होइन, ए ठिक छ, यता सुन्नु न, तपाईँहरू श्रीमान श्रीमती हो, त्यो रिलेसनको कुरो पनि ठुलो कुरो भएन क्या, सँगै बस्दाखेरि भयो त त्यो प्रब्लमको कुरो भएन।
हजुर होइन, उहाँको सोचाइमा त्यस्तो रहेछ कि म्याम, उहाँको सोचाइमा त्यस्तो रहेछ होइन।
अब मेन थिङ होइन, यता सुन्नु न, एउटा कुरा क्या, यता सुन्नु ल।
अनि हजुर हजुर
जस्तो तपाईँ एक महिना पो भयो त जापान गएको होइन, त्योभन्दा अगाडि चाहिँ कति महिना उसँगै बस्नुभयो यहाँनिर बस्दाखेरि चाहिँ?
हजुर हामी लगभग एक वर्ष जति पोहोर सालको नानीको नयाँ सेसनदेखि हो, तर हामी कुन तरिकाले बसेको थियौँ भन्ने कुरा कि त सुदर्शनलाई थाहा छ कि त मलाई थाहा छ, त्यो त भन्ने कुरा जरुरत होइन म्याम, होइन नानीको लागि भनेर।
हो होइन, ठिक छ, त्यो बेड सेयरिङसँगको सरोकारको कुरो भएन कि, त्यो बेड सेयरिङ ठुलो कुरो भएन।
हजुर हजुर होइन, त्यो उहाँले चाहिँ उहाँको सोचाइ चाहिँ त्यही रहेछ कि म्याम, एक ठाउँमा बसेपछि त्यो बेड सेयरिङदेखि लिएर त्यस्तो रहेछ।
तपाईँ एकै ठाउँमा बस्दाखेरि त एउटै किचन त युज होइन। सुन्नु न, उहाँको सोचाइसँग नजाउँ, मैले जस्ट क्लियर मात्रै गर्न खोजेको। तपाईँ एक वर्ष बस्दाखेरि किचन त एउटै प्रयोग गर्नुभयो होइन, अब एउटा फ्ल्याट त एउटै प्रयोग गर्नुभयो तपाईँहरूले होइन त?
हजुर हजुर होइन म्याम, हाम्रो दुईवटा कोठा थियो, दुईवटा रुम थियो।
होइन, दुईवटा रुम त थियो कि एउटै छतमा मुनि बस्नुभयो नि त, किचन त एउटै थियो नि त होइन?
हजुर एउटा छत, हजुर हजुर एउटै छत मुनि बस्यौँ हामी।
अनि ऊ कसरी पालिराखेको छ, कहाँबाट पैसा आएर पालिराखेको छ, त्यो कुरा त तपाईँलाई थाहा थियो नि त होइन त? अनि एउटा श्रीमतीले अर्को मान्छेलाई त्यसरी बारम्बार अर्को, हजुर,
ऊ त बिहान उठ्यो, ऊ त बिहान उठ्यो, जबमा जान्थ्यो, जबमा जान्छु भनेर 7 बजे निस्किने, बेलुका आउने।
छैन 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 म्याम, जबमा गएको छैन सुदर्शन, जबमा गएको छैन। यो मलाई उषाले एकदम यो झुट बोलिरहेको छैन।
अनि
जब थिएन क्या त्यतिखेर,
अनि ल ठिक छ, ऊ
बिहान
जबलेस गएको थियो,
जबमा गएको छ भनेपछि यिनीहरू बिचको सलोनीसँगको कुरा तपाईँलाई केही पनि थाहा छैन त्यसो भए
जान्छु भने जबमा जाने अनि
थाहा छ।
होइन?
हजुर
म उषाजीसँग सोध्दैछु, त्यसो भए तपाईँको श्रीमान र सलोमीजीको के के कुरा हुन्थ्यो तपाईँ एक वर्ष बस्दाखेरि केही पनि थाहा भएन तपाईँलाई?
हजुर ऊ अर्को रुममा हुन्थ्यो, म यता रुममा हुन्थ्यो, कहिलेकाहीँ भोइस गरेको सुनिन्थ्यो।
तपाईँलाई केही थाहा थिएन?
हजुर
तपाईँलाई केही थाहा थिएन उहाँहरू बिचको कन्भर्सेसन केही पनि थाहा हुन्थेन?
कन्भर्सेसन के के हुन्छ कहिलेकाहीँ कुनै कुनै चाहिँ मैले उहाँले के अरे एउटा मोबाइल चाहिँ नयाँ मोबाइल ल्याउनु भएको थियो, पुरानो मोबाइल नानीलाई चलाउन दिनुभएको थियो, त्यसमा लगआउट गर्नुभएको थिएन। कैयौँ समय त त्यसमा को कन्भर्सेसन मैले हेर्न मौका पनि पाएँ उहाँले लगआउट नगरेको हुनाले, जबकि उहाँले पासवर्ड चेन्ज त लगआउट सेभ अलरेडी हुन्छ नि त, त्यो उहाँले त्यो नगरेको भए त कुनै समय हेर्न पाएँ, जब कि चेन्ज गर्नुभयो त्यहाँदेखि हेर्न पाएन। त्यो मोबाइल पनि नानीले फुटबल खेले जस्तो गरेर सुइँ फालेर अनि स्क्रिन पुरै झिरझिर गर्ने भयो, त्यहाँदेखि मैले हेर्न पाएन।
अनि त्यो बेलामा त तपाईँले कन्भर्सेसनमा देख्नुभयो होला नि त होइन, उहाँसँग कसरी कुरा गरिराख्नु भएको छ, कति पैसा मागिराख्नु भएको छ, के गरिराख्नु भएको छ भन्ने कुरा त देख्नुभयो होला नि त होइन र?
त्यसमा त पैसा मागेको त मलाई थाहा छैन है त्यस बेला चाहिँ त्यो पैसा माग्यो किन माग्यो।
के चाहिँ भेट्नुभयो त त्यो मोबाइलमा चाहिँ, के त्यो मेसेन्जरमा के चाहिँ भेट्नुभयो तपाईँले हेर्दाखेरि चाहिँ के के चाहिँ देख्नुभयो त्यहाँ?
मैले चाहिँ एकचोटि सलोमीजीले चाहिँ उषालाई डिभोर्स दिने हो कि के गर्ने हो के भन्छ, त्यसको लागि म तयार छु, जे गर्ने हो तयार छु, पैसा दिनको लागि भए पनि भनेको मेसेज चाहिँ छ, मैले देखेको थिएँ है।
अनि त्यो नेकेड फोटोहरू चाहिँ कसरी पाउनुभयो तपाईँले?
केही गर्नु भनेको चाहिँ देखेको थिएँ। निक्ले फोटोहरू मैले पाएको छु भनेको छु मैले।
उहाँले त्यही भनिराख्नु भएको छ त।
उहाँले कसरी त्यो के आधारमा भन्नुभयो? त्यो उहाँले चाहिँ एउटा चाहिँ उहाँले बिहेको फोटोहरू पठाउने बेला चाहिँ सुदर्शनको मात्रै थियो है, त्यसमा चाहिँ त्यो सिलेक्ट गर्ने बेला अल सिलेक्ट भएर आएको हो कि त्यो चाहिँ आएको थियो, त्यहीलाई भनेको मैले चाहिँ। अरू कुरा चाहिँ आफै जान्नु होला, सलोमीलाई थाहा होला।
अनि नेकेड फोटो मसँग छ भनेकै छैन त उहाँले, तपाईँले किन झुट बोल्नु भयो?
भन्नुभएको छ नि, यहाँ भोइस छ, उहाँले बोल्नु भएको भोइस छ।
के भन्नुभएको छ?
तेरो के अरे सुदर्शनसँग उषाले यसो भनेको छ, यो फोटोहरू किन पठाउँछस् होइन, बिहे गरेको फोटो किन पठाउँछस्, सुतेको फोटो पठा, उठेको फोटो पठा, तेरो नेकेड फोटो मेरो फोनमा आइसकेको छ सुदर्शनले पठाएको भनेपछि अब त्यो कसले दियो त नेकेड?
त्यही फोटोलाई भनेको मैले त्यही सुदर्शनको किन आउट गरेको त्यस्तो। ल कसले ल त्यो भोइस सुनाइदिनु न त प्लिज।
ल म
ए पठाएको थियो चाहिँ भनेर भन्नुभयो तपाईँले?
हजुर
त्यो श्रीमानले पठाउनु भएको थियो तपाईँलाई?
श्रीमानले पठाएको भने उसले मलाई त्यस्ता फोटोहरू किन पठाउँछ मलाई? उहाँ सलोमीजीले जुन बिहेको फोटोहरू मलाई पठाउनु भएको थियो नि, हो त्यो टाइममा एउटा फोटो सुदर्शनजीको आएको थियो है, सुदर्शनजीको मात्रै, त्यही सलोमीकै त्योबाट
ल सुनाइदिनु त, छ त्यो सुनाउनु त।
हेर्नुहोस् है छ
मात्रै किन हाल्छिस् क्या? सुते उठे फोटो हाल्ने नि त, मैले देखिसकेको छु, हेरिसकेको छु। सुतेको र उठेको हाल फोटो,
हो। मैले के भनेको,
नाङ्गो फोटो त हालेको छिस्, एउटा नाङ्गो फोटो छ मसँग।
मैले के भनेको थिएँ त्यही
हो कि होइन हो नि त।
ल ल भन्नुहोस्।
अनि तपाईँले बोल्नु भएको रहेछ नाङ्गो फोटो मसँग छ भन्नुभएको छ,
छ भनेको चाहिँ मैले छ भनेको छु र म्याम, त्यसमा
अब बुढाले नि बोलेको छ
छ भन्नुभएको छ त यहाँ फेरि रिपिट गरेर तपाईँले एकपल्ट मजाले पहिला सुन्नु ल,
नेग्लेक्ट फोटोहरू छ भने
त्यो नबोली
तपाईँले त्यही बोल्नु भएको छ।
मैले त्यो भनेको तिनी जुन पहिला पोस्ट गरेका फोटोहरू छन् नि म्याम, त्यसलाई भनेको यिनी फोटोहरू त मसँग छन्,
नबोली
मात्रै किन हाल्छिस् क्या? सुते उठेको फोटो हाल्ने नि त, मैले देखिसकेको छु, हेरिसकेको छु।
त्यो तिनी फोटोहरू पो हाल्नुहोस् भनेको मैले।
सुतेको र उठेको हाल फोटो,
उहाँले उहाँको बुझाइमा गल्ती भएछ त्यो चाहिँ एकदम गल्ती हो।
नाङ्गो फोटो त हालेको छिस्, एउटा नाङ्गो फोटो छ मसँग।
उहाँले बिहे गरेका घुमेका फोटोहरू
नाङ्गो फोटो छ मसँग भन्नुभएको छ, यो नाङ्गो फोटो छ भनेको चाहिँ के हो त? कस्तो फोटो हो यो?
नाङ्गो फोटो छ भन्ने मैले भने, मैले त्यस्तो भनेको होइन नि म्याम।
यहाँ छ कि? एकपल्ट सुन्नु न प्लिज, एकपल्ट एकैछिन 2 मिनट 1 सेकेन्ड होल्ड गर्नु ल।
सुन्नु
ल यहाँ सुन्नु है त, यो पहिला तपाईँको भोइस सुन्नु अनि त्यो पछाडि कुरा गर्नु।
ल,
किन हाल्छिस् क्या? सुते उठे फोटो हाल्ने नि त, मैले देखिसकेको छु, हेरिसकेको छु। सुतेको र उठेको हाल फोटो।
मैले के भनेको छु त्यहाँ, उहाँले
नाङ्गो फोटो त हालेको छिस्, एउटा नाङ्गो फोटो
सुन्नु न
घुमेको फोटो म्याम सुन्नुहोस्
छ मसँग।
एकछिन धैर्य गर्नु न प्लिज, के यहाँ सकिने बेलासम्म सुन्नु न, तपाईँको भोइस पहिला सुन्नु अनि त्यो पछाडि कुरा गर्नु भनिरहेको छु त, फेरि प्ले गर्नु त।
है,
किन हाल्छिस् क्या? सुते उठे फोटो हाल्ने नि त, मैले देखिसकेको छु, हेरिसकेको छु। सुतेको र उठेको हाल फोटो। नाङ्गो फोटो त हालेको छिस्, एउटा नाङ्गो फोटो छ मसँग।
त्यो छ भन्नु भएको छ नि त, त्यो फोटो चाहिँ कसको फोटो, कहाँको फोटो, के हो,
त्यो फोटो त्यही सुदर्शनको भनेको हो कि मैले, सुदर्शनको हो त्यो चाहिँ,
कुन सुदर्शनको?
सुदर्शनको भनेको छ यहाँ, तेरो फोटो भनेको छ त अनि, तेरो फोटो भनेको छ, कस्तो सुदर्शन?
सुदर्शन तेरो फोटो भने होइन मैले, सुदर्शनको फोटोलाई भन्नु खोजेको हो मैले, उहाँले चाहिँ बुझ्न गल्ती गर्नुभएको हो।
ल अब ठिकै छ, यसमा तपाईँ र उहाँ डिस्कस गरेर चाहिँ मैले केही पनि देखेको छैन होइन। मेन भनेको तपाईँको श्रीमानले जुन किसिमले यहाँ अहिले यो जति एभिडेन्सहरू आइराखेको छ हामीसँग, अझ कति हामीले पब्लिक गर्न बाँकी होला, त्यो देख्दाखेरि टोटल्ली उहाँलाई चाहिँ हुन्छ नि युजै गरेको देखिराखेको छ होइन त।
हजुर हजुर म्याम,
जसले पनि तपाईँ पनि एउटा छोरी मान्छे भएर
त्यही त मैले भनेको, मैले हजुर मैले सलोमीजीलाई नै भनेको कानुन हो।
तपाईँ त्यही त, तपाईँ पनि एउटा छोरी मान्छे हो सिस्टर होइन। सुन्नु न, तपाईँको लाइफमा त उहाँले उहाँ सिङ्गल भएको लाइक हुन्छ नि पेपर बनाइ बनाइ सलोमीजीलाई फसाउनु भयो, अझ त्यो फसाएर पनि अहिले चाहिँ ल के भन्छ पैसा पठा भनेर यत्तिका बिग अमाउन्ट भनेको जोक होइन।
हजुर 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 हजुर
तपाईँ पनि अर्को ठाउँमा दुःखै गर्न जानु भएको छ, त्यहाँ पनि पैसा यत्तिकै फल्दैन होइन।
हजुर हो त्यो त हजुर
तपाईँलाई पनि त्यसरी नै इमोसनल्ली फाइनेन्सियल्ली कसैले शोषण गर्यो भने तपाईँलाई पनि त चित्त दुख्छ नि त होइन त। सो त्यो कारणले गर्दा जे गरेको छ तपाईँको, सुन्नु न, तपाईँको श्रीमानले गलत त गरेको छ नि त, त्यो त भन्न सक्नुहुन्छ नि एउटा महिला भएको हिसाबले पनि होइन भन्नु त।
दुख्छ, अवश्य दुख्छ। मैले त्यही भएर मैले भनेको, मैले गलत गरेको छैन, कहिले भनेको छैन मैले।
हो त्यही त भनेको त।
उसले टोटल्ली गलत गरेको छ, उसलाई जुन रूपमा कानुन रूपमा सजाय दिनुपर्छ सजाय दिनुहोस्, जे गर्नुपर्छ गर्नुहोस् भनेर मैले सलोमीलाई अथराइज दिएको नै हो मैले पहिले नै, हो कि होइन सलोमी भन्नुहोस्।
हो हो एकदम सही कुरा गर्नुभयो तपाईँले, एकदम सही कुरा गर्नुभयो। एक तपाईँको लाइफसँग खेल्नुभयो होइन, एक तपाईँको लाइफसँग खेल्नुभयो, प्लस अर्को उहाँको लाइफसँग मात्रै नखेलेर अहिले चाहिँ अब हुन्छ नि सबै कुरा उहाँले त्यत्रो प्रोसेस गरेको दुई दुईवटा लयर राखेर वहाँनिर त्यो लडेको सबै कुरा थाहा हुँदा हुँदै पनि यहाँ यत्रो पैसा पठाउन लगाएर अहिले अझ घर किन्दे भनेर होइन, घर किन्दे त तपाईँले पनि भन्नुभएको रहेछ मल किनेर राख भनेर होइन।
त्यही त
सो त्यो भनेर पनि अहिले होइन, यता सुन्नु होइन, ठिक छ त्यो।
उसले मलाई बारम्बार धम्की दिन्थ्यो म्याम। उसले सुन्नुहोस् म्याम, तँलाई छोड्नको अर्को दिन सलोमीले मलाई घर किनेर राखिदिन्छु भनेपछि, लग्जरी गाडी किनेर राखिदिन्छु भनेको चाहिँ भनेर त्यसरी सुनाउँदाखेरि मलाई चित्त दुख्दैन म्याम।
ए ओके, ए तपाईँलाई चाहिँ ब्ल्याकमेल उसले गरेको रहेछ त्यसो भए होइन, उतापट्टि पनि।
त्यही भएर मैले सलोमी राखिदेऊ, किनेर राखिदेऊ भनेर भनेको मैले।
ए ओके ल ठिक छ, तपाईँले रिसको आवेशको बेलामा त्यो भन्नुभयो होला, it's okay fine. तर उहाँले त तपाईँलाई पनि टर्चर दिने होइन, उहाँलाई पनि अब अहिले जति पैसाहरू लिइसकिसकेपछि होइन, यत्रो बिग अमाउन्ट लिइसकिसकेपछि चाहिँ म जान्न तँलाई छोडिदिएको तेरो बाटो लाग भन्नु त यो त सरासर गलत हो नि त, एउटा छोरी मान्छे भएर हेर्दा पनि होइन भन्नु त।
हजुर हजुर मैले भनेँ हजुर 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 त्यही त उहाँले मलाई भनेको पनि त्यही हो, उहाँले भन्ने पनि त्यही हो। उहाँ जति गरे पनि उहाँ कहाँसम्मको हुनुहुन्छ, कहाँसम्मको जिद्दीदार हुनुहुन्छ भन्ने कुरा मैले धेरै भोगिसकेको छु। र सलोमीलाई मैले पहिल्यैदेखि भनेको पनि हो।
हो।
सलोमीलाई एकचोटि भन्नुभएको थियो कि दिजु अब हामी मिल्ने कुरा भइसक्यो, ठिकै छ, अब मैले जे जे जति पैसा पठाउँछु हजुरलाई भनेर पठाउँछु भन्नुभएको थियो। खै त मलाई भनेर पठाउनु भएको उहाँले, मलाई भनेर पठाउनु।
होइन, यो विषयमा त उहाँले पनि एकपल्ट अब मसँग अफ the record पनि मैले धेरैपल्ट उहाँलाई गाली पनि गरेँ होइन, तपाईँले बारम्बार उहाँको सबै कुरा थाहा हुँदा हुँदै पनि किन पैसा पठाएको भन्दाखेरि त्यो
हजुर त्यही त मैले उहाँलाई त धेरै पनि गराइसकेँ हो, यस्तो मान्छे यस्तो हो यस्तो हो भनेर मैले भने पनि छु।
हो भनेको छ, हो भन्नुभएको थियो अगाडि हो।
सलोमीलाई मैले भनेको छु कि भनेको छु सलोमीजी, मैले भन्दा भन्दै पनि होइन उहाँले
अब यता सुन्नुहोस् है, अब यसमा कस्तो भयो भने उहाँले के भयो भयो उसले एकछिन बोल्ने बित्तिकै फेरि मलाई सबै कुरा पठाउँ जस्तो लाग्छ भन्नुभयो।
मैले कोही
What ever जे भए पनि उहाँले भोगिसक्नु भएको छ, तपाईँले पनि आफ्नो किसिमले लाइक हुन्छ नि पीडा भोग्नुभयो होइन, लाइफमा सौता ल्याउनुभन्दा ठुलो कुरो तीमाथि तपाईँलाई त्यस्तो उ गरेर उहाँलाई पनि एक किसिमको अहिले यति गरिसकिसकेपछि पैसा लिइसकिसकेपछि बिहे गरेर दुनियाँ नाटक गरेर सबै त गरिसकिसकेपछि चाहिँ अनि त्यो पछाडि अनि फेरि अहिले यो किसिमको तेरो बाटो लाग भन्नु त यो त सरासर गलत हो होइन।
हजुर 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 हजुर
एउटा मान्छेले छोरी मान्छेलाई खेलाउनाकै रूपमा मात्रै लिनु त हुँदैन, अर्काको इमोसनसँग खेल्ने, समयसँग खेल्ने होइन, पैसासँग खेल्ने।
हो त्यो त पनि हजुर त्यही त मैले त्यही भनेर मैले भनिसकेको छु सलोमीलाई, मैले भनिसकेको छु सलोमीलाई, मैले कानुन रूपमा जे गर्छ गर्नु। मैले उहाँले पहिलाचोटि पनि भन्नुभएको थियो म गर्छु, मिडियामा ल्याउँछु, पहिले नै भन्नुभएको उहाँले गर्नुहोस् तर मलाई चाहिँ दोषी नदेखाउनुहोस् भनेको थियो, तर उहाँले मलाई चाहिँ दोषी देखाउनु भयो होइन। ठिकै छ, मलाई चित्त नबुझेर अब म त सरासर म बस्न सक्दैन नि त, मैले गरेको काममा त झुटो कुरामा म सहेर बस्न सकेन, अनि त्यही भएर म्यामलाई खोजेको होइन म्याम।
ठिक छ, ठिक छ, तपाईँले आफ्नो कुरा पनि राख्न पाउनुभयो, अलिक क्लियर पनि भयो होइन। अब उहाँलाई मात्रै नभएर अरूलाई पनि केही त्यो शङ्का पनि हुन सक्थ्यो होला, तर एटलिस्ट तपाईँले यति क्लियर गरे यति
हजुर हजुर हजुर, त्यही त, उहाँहरूले मैले कमेन्ट हेर्दाखेरि यस्तो दिक्क कि होइन, अब उसको पैसा खाएर जापान पठाएछ बुढीलाई, जापान पठाएछ बुढीलाई, अब कहाँबाट खोजेर पैसा पठाएको हो पैसा, हरेक बिलहरू पनि देखाउन सक्छु कि मैले कोबाट ऋण ल्याएको छु, सहकारी संस्थाबाट धाएन कि आफ्ना मान्छेसँग धाएन कि को कोबाट धाएन, त्यो प्रुफ चाहिन्छ भने म देखाउन तयार छु म्याम।
हो हो, त्यही भएर अब अहिले त क्लियर भयो नि त, अब अहिले त क्लियर भयो तपाईँलाई पनि एक किसिमले।
मैले सलोमीको पैसा खाएर म यहाँ आउनु थियो भनेपछि म उहीँ खाएर बस्थेँ कि।
होइन, ठिक छ, ठिक छ, तपाईँको लाइफ हो सिस्टर होइन। सुन्नु न, अब यता सुन्नु, अब उसलाई सलोनीलाई पनि फेरि उसले त्यही किसिमले के गरेर कुरा गर्थ्यो होला, अब उनीहरू दुईजना जानुन् होइन।
हजुर
तर जुन किसिमले अब तपाईँमाथि अलिकति त्यो हुन्छ नि मान्छेले डाउट गर्ने ठाउँ थियो अथवा त्यो खालको कमेन्ट आइरहेको थियो, त्यसलाई पनि तपाईँले मजाले जवाफ दिइहाल्नु भयो, तपाईँको कुराहरू राखिहाल्नु भयो होइन।
हजुर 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 हो, मैले सबैको हेर्न नसकेर हजुर
तपाईँको लाइफ हो, तपाईँको तरिकाले गर्नुहोस्, तर सुन्नु न, तर तपाईँ सलोनी जस्तै अर्को उषा अर्को सलोनी हुन नपरोस्, यति मात्रै हो।
हजुर
यो गराएको भनेको तपाईँको श्रीमानले हो, न तपाईँको गल्ती छ यहाँ यसमा, न उहाँको गल्ती छ होइन, न सलोमीको गल्ती छ न तपाईँको गल्ती छ।
मैले भन्नु नै त्यही हो, मैले उहाँलाई हजुर मैले बारम्बार उसलाई सम्झाउनु पनि थियो।
तपाईँहरू दुईजनालाई युज गरेर उहाँले चाहिँ त्यो आफ्नो सेवा सुविधा लिइराख्नु भएको रहेछ, तर यो धेरै बेर टिक्दैन। अहिले पनि केही बिग्रेको छैन, उहाँले थपक्क त्यो सलोमीजीको होइन क्यास जति चलाउनु भएको छ, जति जे छ त्यो सबै उहाँलाई आफूलाई थाहा छ, आफैले बोल्नु पनि भएको छ भनिसकिसकेपछि थपक्क रिटर्न दिएपछि यो सिद्धिन्छ होइन।
हजुर हजुर हजुर
होइन, अब उहाँले यही किसिमले अझ उहाँले त म जापान जाँदैछु पनि भनेर मेसेज गर्नु भएको रहेछ, आजको फ्लाइट छ अरे त नि तपाईँको श्रीमानको त उता जापानतिर।
हजुर हजुर ल अनि कहाँ जापान त्यत्तिकै हिजोको आज फ्लाइट भइहाल्छ त म्याम?
त्यही त भने त, त्यस्तो भनेर पनि बेलुका मेसेज गर्नु भएको रहेछ, म भोलि नै जाँदैछु मलाई रोक भनेर पनि मेसेज गर्नु भएको छ। तपाईँको श्रीमान कस्तो खालको मान्छे हो, म आफै नै छक्क परिरहेको छु होइन।
दिमागले पनि काम गर्नु छोड्यो कि होइन, यत्रो त्यो गर्दाखेरि त मान्छेलाई जसलाई पनि एकदम त्यो गाह्रो भइहाल्छ नि होइन र म्याम, सहनै गाह्रो हुन्छ नि त। त्यो पनि हो। जापानको भिजा भनेको आजको भोलि लाग्ने भोलिको पर्सि लाग्ने कुरा पनि होइन, त्यो not a जोक होइन, त्यो
अनि सहन गाह्रो हुने अवस्था त उहाँले आफैले सिर्जना गरेको हो नि त होइन र? यसमा उसलाई बिचरा भन्नुपर्ने केही छ र?
आफै हो, त्यो सिर्जना गरेको आफै हो गरेको होइन। कति बेला कहाँ बोल्नुपर्छ, कस्तो व्यवहार कोसँग गर्नुपर्छ भन्ने कुरा जानेको बुझेको भए सायद आज यो अवस्था पनि आउने थिएन होला उहाँले।
त्यसले गर्दाखेरि उहाँको कारणले गर्दा तपाईँले कति टर्चर पाउनुभयो होला, सलोनीजीले कति टर्चर पाएर यत्तिकै मान्छे उहाँ युएस छोडेर यहाँनिर यसरी आएर यहाँ रुँदै कराउँदै बसेको छैन होला नि त।
होइन,
अफ the रेकर्डको भिडियो त अझै हामीले ऊ नै गरेको छैन, किनभने कति रुनु भएको छ उहाँ, कति आफ्नो व्यथाहरू पोख्नु भएको छ, कति मिडियामा भन्न नमिल्ने होला, कति मिल्ने होला होइन।
त्यही त, त्यही हो।
त्यो कुराहरू त आफ्नो पीडा छ नि त, यत्तिकै मान्छे मिडियामा आउँदैन नि त होइन।
म पनि रोएर थाकेको मान्छे हो म्याम होइन, म पनि रोएर थाकेको मान्छे हो।
त्यही त हो, त्यही भएर उहाँलाई बिचरा भन्ने अवस्था
म पनि डिप्रेसनबाट उठेर आएर म ब्याकअप भएको मान्छे हो कि एकदम म पनि।
हो, ठिक छ। तपाईँलाई पनि एक किसिमको उहाँले पीडा दिनुभयो, उहाँलाई पनि पीडा दिनुभयो।
म त रुन्न भनेर पनि
सो त्यो कारणले गर्दा अहिले उसलाई पीडा हुँदाखेरि चाहिँ बिचरा भन्ने अवस्था चाहिँ छैन क्या, होइन भन्नु त?
पीडा हुन्छ कि हुन्न जिन्दगीमा। हजुर हजुर, त्यही भएर सबै कमेन्ट होइन, सबै दर्शकहरू सुन्नेहरूले म के भन्न चाहन्छु भनेपछि कमेन्ट गर्नुभन्दा अगाडि बुझेर मात्र हो।
त्यही त हुन्छ।
सलोमीले आफ्नो दुःख राख्दा स्वाभाविक कुरो हो भन्ने कुरा, तर पनि मलाई प्रायःले सबले मलाई दोषी देखाउनु भएको छ कि, तर त्यही सहन नसकेर हो म चाहिँ होइन हजुरलाई खोजेको। म आफ्नो कुरा पनि क्लियर राखेँ। अब चाहिँ केही कमेन्टहरू गर्न मन छ, गर्न त अवश्य गर्नुहुन्छ होइन, तर पनि बुझेर राम्ररी गर्नु होला भन्न चाहन्छु। मैले के भन्नु त होइन, आफ्नो
ओके, हुन्छ। तपाईँले पनि आफ्नो किसिमले सबै कुराहरू राख्नुभयो होइन। सो अब त सलोमीलाई पनि अलिकति क्लियर पनि भयो होला, चित्त पनि बुझ्यो होला होइन।
हजुर
सो अब तपाईँ र ऊ सलोमी बिचको द्वन्द्व भन्दा पनि यो त सलोमी र तपाईँको श्रीमान अथवा सलोमीजीको श्रीमानसँगको द्वन्द्व हो होइन।
उहाँ हजुर
सो त्यो कारणले गर्दाखेरि अब तपाईँहरू यदि एउटा नारी भएको हिसाबले पनि आफूमाथि अन्याय गर्ने अथवा आफू जस्तै अरू नारीमाथि अन्याय गर्ने व्यक्तिलाई चाहिँ कारबाहीको दायरामा ल्याउन तपाईँहरू एकजुट हुन चाहिँ आवश्यक छ होइन।
हजुर हजुर हजुर
ओके, यसमा केही भन्न चाहनुहुन्छ सलोमीजीलाई? अब जुन किसिमले तपाईँले टर्चर पाउनुभयो, सलोमीजीलाई टर्चर भयो, भोलि अर्को केटी तपाईँ जस्तै उषा र सलोनी बन्लेला होइन, यसमा केही भन्नुहुन्छ सलोमीजीलाई?
हजुर। सलोमी मैले अलर्ट गराउँदा गराउँदा पनि यहाँसम्म आइसक्नु भयो होइन। मैले कयौँ कुरा हामी जति झगडा गऱ्यौँ, जति जे गरे पनि मैले कहिले नराम्रो तरिकाले म चाहे रुखो बोलेर भने होला, चाहे जे गरेर भनेको तरिकाले भनेको होला, रुट भएर भनेको होला मैले, तर उहाँलाई कहिले नराम्रो तरिकाले भनेको थिएन क्या, अलर्ट रहोस् भनेर भनेको थिएँ मैले। गर्दा पनि उहाँले विश्वास गर्नुभयो, जति पैसा भन्छ पठाइदिने, त्यस्तो गरेर आज यो अवस्था आयो होइन। अब यो अवस्था आउँदा आउँदै नि म पनि मुछिएँ त्यसमा। अब ठिकै छ, अब मैले पनि आफ्नो मनमा लागेको कुरा भन्ने मौका पाएँ, धन्यवाद हजुरहरूलाई होइन। अब के भन्नु छैन, अब सलोमीले के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो त अब कानुन पनि छ, कानुनमा जानुपर्छ। अब हजुरसम्म पुग्नु भएको छ भनेपछि अब त्योभन्दा अगाडि नि प्रोसेस बढ्छ, पक्कै बढ्छ होला। नेपालमा हुनुहुन्छ, ऊ पनि नेपालमा होला सायद होइन। बिहान मलाई पनि मेसेज गरेर आउँछ, म सम्पर्क बिन हुनु, म तिमीलाई फोन पनि गर्दैन, मैले नानी छोडेको थिएँ, मेरो नानीलाई दिजूकोमा छोडिदिइसकेको छु, अब जे गर्नु भनेर भनिसकेको र मेसेज गरेको उसले, तर त्यहाँदेखि मेसेज पनि गरेको छैन होइन। मैले मेसेज गर्ने गरेको चाहिँ छोरी छ भनेर मात्रै मैले उसँग कन्ट्याक्ट गर्थेँ छोरीको लागि भए पनि होइन। उसले जे गरे पनि छोरी त छोरीकोसँग म बोल्नुपर्छ भनेर उसकोमा कुरा गर्थेँ, तर आजदेखि नि म गर्दैन, अब दिजूकोमा छ, म दिजूकोमै गर्ने हो, रुममा छ कि कता छ कि मलाई त्यो कुरा केही पनि थाहा छैन, त्यसको बारेमा मलाई टर्चर दिने काम पनि नगर्नु होला।
ओके, सलुमजी के भन्नुहुन्छ उहाँलाई? किनभने उहाँले पनि त एक किसिमले तपाईँलाई अलर्ट त गराउनु भएको रहेछ नि त पहिला, जे जस्तो भए पनि होइन। त्यो अलर्ट गराउँदा गराउँदा पनि तपाईँ फस्नु तपाईँको पनि त गल्ती छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई म के भन्न चाहन्छु भने अब उहाँको त अब केटीहरू फसाउने आदत नै छ होइन। त्यो अब केटीलाई गाली गर्नु जानुभन्दा पनि आफ्नो हस्बेन्डलाई चाहिँ पहिला सुधार्नुतिर लाग्नु होला। अब म त अमेरिकामा थिएँ, अब त्यो सात समुद्र पारीबाट त म कसरी आएँ होला होइन। मैले त अब प्रत्यक्ष देखेको छैन नि त उसलाई, भिडियो कलमा देखेको, उसको फ्यामिलीसँग भेट भएको त्यो आधारमा म आएको थिएँ होइन। तर अहिले उहाँको फ्यामिलीले पनि सलोमीसँग बोलेको छुइनँ भनेर खुट्टा निकाल्दाखेरि यसमा मलाई फुल डाउट हो होइन, फ्यामिली नै लागेको छ भने। अर्को कुरा उषालाई मैले किन पनि दोष लगाएँ भन्दाखेरिमा उनीहरू सँगै बसेर सँगै छुइनँ, म दिदीज्यूकोमा छु भनेर उषाले मलाई भन्ने, सुदर्शनले घर भाडा दियो भनेर मसँग पैसा लिएको हो क्या, मैले त्यतिकै चाहिँ दिएको छैन होइन यसमा चाहिँ। अनि उषाले चाहिँ म आफ्नै घरमा छु भनेर चाहिँ म दिदीहरूसँग छु, सुदर्शनले नै भन्थ्यो कि उहाँको दिदीज्यूसँग चाहिँ बस्नु भएको छ, उषा बसेको छ, म चाहिँ रुममा केटाहरूसँग छु, मलाई चाहिँ घर भाडा तिर्ने चाहियो, मलाई खाने चाहियो भनेपछि त अभियसली मैले अमेरिका लाने मान्छेलाई त मैले तिर्नु पऱ्यो होइन, मैले त्यो हिसाबमा पठाएको हो। म अन्जान त्यो उहाँ एउटै रुममा हुँदाखेरि थाहा पाएर मैले दिएको होइन है, अनि दिएको होइन। हिजो अस्तिको कन्डिसन चाहिँ के भयो भने उषाले मलाई छोडेर गइसक्यो, इन्टरभ्यूको पैसा र मेडिकलको पैसा देऊ, म त अमेरिका आउनु पऱ्यो नि त, म त बेपत्ता भएँ भनेर चाहिँ भने पछाडि मैले इन्टरभ्यू र मेडिकलको पैसा दिएको हो। अनि त्यहाँदेखि ऊ के भन्दाखेरि उषालाई चाहिँ यसरी एउटा छोरी मान्छे भइसके पछाडि आफ्नो हस्बेन्ड गल्ती हुँदै गर्दाखेरि उहाँले झुट बोल्नु चाहिँ हुँदैन क्या, उहाँसँग छ त छ, म यहीँ छु, देखेको कुरा आफ्नो हस्बेन्डले जे गर्दैछ त्यो कुरा चाहिँ देखाउनु सक्नु पऱ्यो नि त होइन। अर्को कुरा म मिडियामा आउँछु या त मैले कानुनी तरिकाले पनि म खोज्छु, म त ठगिएको छु, उहाँलाई मैले बार बार भनेको हो उषालाई, भन्दाखेरि म बाउबिहाको मुद्दा हाल्छु होइन, उहाँले मलाई एउटा धम्की दिने नि त्यही छ। अब सुदर्शनको भोइस त सुन्नु,
ए तपाईँले पैसा माग्दाखेरि चाहिँ म बाउ बिहाको मुद्दा हाल्छु भन्ने कि कस्तो?
उहाँलाई चाहिँ के पैसा मैले उषाजीलाई त्यस्तो पहिला त मागेको होइन नि त, जब उहाँ एकै रुममा बसेको थाहा पाएँ होइन, त्यो बाहिर प्रदर्शन आएपछि त उहाँलाई नै माग्ने मसँग अधिकार छ नि त, किनभने एउटै रुममा एउटै किचन चलाएर एउटै घरमा फ्ल्याट एउटा नानी एउटै घरमा पढाइरहेको छ भने त अभियसली मैले पठाएको पैसा त त्यहाँ युज भयो नि त होइन र। अर्को कुरा मैले के पनि पत्ता लगाएको छु भने मैले 2.5 लाख पैसा पठाएको थिएँ, उहाँ चाहिँ अनि बाबाको बाउ आमा त थिएन नि त सुदर्शनको, सरदा न समथिङ के थियो दाङमा गएको थियो, म एक्लै गएको छु भनेर मलाई भिडियोहरू सबै खिचेर पठाउने, भिडियो कल गर्ने, तर उहाँ श्रीमती उषाजी पनि उहाँसँगै हुनुहुँदो रहेछ क्या, सँगसँगै। अनि त्यहाँबाट उहाँ सल्यान घुम्न जाने, सल्यानबाट उता कता कता अर्कोतिर पनि घुम्न लग्नु भएछ क्या, त्यो त मेरो पैसाले लग्यो नि त, मलाई चित्त दुख्यो नि त। अनि उहाँले चाहिँ किन त त्यो किन भन्नु भएन त, त्यो थपाइसकेपछि मलाई किन सिधै यस्तो भनेर उषाजीले मलाई भन्नु भएन, पछाडि मात्रै उहाँले सल्लाह दिएको थियो होइन। अनि उहाँलाई त उहाँ निस्किनुभन्दा अगाडि नै मैले गाडी किनिदिइसकेको हो, एउटा बाइक त मैले 21तिरै किनिदिएको हो होइन। उहाँ त पहिला नै दुबईबाट नेपाल आएको, उहाँ त 2 वर्ष न 1 वर्ष यहाँ लुकेर बसेको हो, उहाँले बुढीले भेटाउनु भएन होला उहाँलाई नेपालमा बसेको। त्यसले गर्दाखेरि अब आफ्नो हस्बेन्डले गरेको गल्तीलाई देखाउने हो कि त्यसलाई ढाकछोप गरेर त्यो परको स्त्रीलाई गाली गर्नु सुहाउँछ त होइन, त्यो सुहाउँदैन। अनि मैले कानुनी तरिकाले म खोज्छु नेपाल आउँछु भने त चाहिँ उहाँको भोइस रेकर्ड पनि छ र स्क्रिनसट पनि छ कि आइज एयरपोर्टबाट हामी दुईजना पिकअप गर्छौँ भने त अभियसली उनीहरूले त मलाई किडन्याप गर्न खोजेको थियो नि त होइन, त्यो हिसाबले म उहाँलाई ब्लेम गर्छु। हजुर। अनि त्यहाँदेखि त्यो भयो भने अर्को कुरा तेरो नम्बर उषाजीलाई मैले दिएको छु होइन, उषालाई दिएको छु, जे गर्छ मेरो बुढीले गर्छ भनेर बुढी अगाडि सुदर्शनले किन ल्याउँछ त?
ए तपाईँले पैसा मागेपछि चाहिँ त्यस्तो ओके।
बुढीलाई किन ल्याउँछ त? अब यहाँ त अब बुढीलाई त अन्जान छैन नि त, किनभने उषाजीले नै भनेको छ मेरो बुढा मसँगै छ, म अन्जान छु जस्तो लाग्छ, तँलाई ढाँटेको होला, मसँग बस्दैन भनेर, मसँग बस्छ भनेर पहिल्यैदेखि बसेको रहेछ त, किन मलाई भन्नु भएन? म त्यहाँ ठगिएँ नि त। अनि म कानुनी तरिकामा जान्छु भन्दा जा कहाँ जान्छस्, तेरो बिहाको त्यो फोटो देखाउँदैमा त तँ सुदर्शनको बुढी भन्छ होइन, तैँले त्यो उहाँले अघि नै भन्नुभयो उहाँको फुपूहरूलाई सोध, मैले सोध्ने अधिकार छ क्या, किनभने उसको बुढी छ छैन भनेर म खोज्दै गएको हो। अनि जाँदाखेरि उषाजीले पनि धम्की दिने होइन, त्यो फोटो किन लगाइछु भने सुदर्शनले पनि धम्की दिने। अब यसमा म गलत छु कि उहाँहरू गलत हुनुहुन्छ हो, मलाई यहाँ चित्त बुझेन होइन।
म
अनि त्यो कारणले गर्दाखेरि अब म जान्छु सोसियल मिडियामा गएर कुरा खोज्छु, म आफ्नो क्षमता अनुसार म खोज्छु भन्दाखेरि उषाजीले हिजो अस्तिको यही हप्ताको म्यासेजमा पनि सुन्नुभयो भोइस होइन, जा कहाँ जान्छस् खोज होइन, तैँले तेरो केटाकेटीले भ्याउँछ भने जा मुद्दा हालिदिन्छु, तँलाई मुद्दा हाल्छ भने तँलाई डर छैन भन्नुभएको छ नि। अब उहाँको भन्ने छ छ।
ए त्यो मेसेज पनि छ, मैले त्यो चाहिँ अघि सुन्न भ्याइनँ रहेछु। भनेपछि त यो त अनि तपाईँहरू त प्लानै गरेर त्यो धम्क्याएको जस्तो भएछ नि त होइन? तपाईँले पनि पैसा माग्दाखेरि
धम्काएको होइन म्याम, मैले उहाँले मलाई रिस उठेर उहाँले कानुनी रूपमा जानु, मैले राम्रो तरिकाले भनेको छु, हजुरको फोटा छन्, बिहे मैले वकिललाई सोधेको छु, बिहेको फोटो मात्रै देख्न बित्तिकै कानुनले मान्छ रे, जान सक्नुहुन्छ मैले भनेकै हो। उहाँले चाहिँ किन त्यस्तो भन्नुभयो?
अब तपाईँले होइन त्यस्तो भन्नु चाहिँ मिल्दैन थियो। अनि जा कानुनी तरिकाले जा, यहाँ जा तेरो होइन उषाजी यस्तो
मैले जानुहोस् कहाँ, हजुरले कानुनी रूपमा जान्छु भन्दाखेरि मैले त रोकेको होइन नि त, जानुहोस्, जहाँ जानु मन छ जानुहोस्, जे गर्नु मन छ गर्नुहोस् भनेको हो कि मैले।
उस
हजुरले त्यसलाई अब मैले रिसको झोकमा रिसले त्यस्तो खरो बोलीले गर्दा भन्दाखेरि उल्टो जस्तो लाग्यो होला होइन?
रिस होइन, रिस तपाईँलाई मात्रै उठ्छ कि मलाई पनि उठ्छ कि? अमेरिकामा बस्ने मान्छेलाई रिसै उठ्दैन म्याम।
भन्नु न।
अनि त्यही हो,
अनि त्यस्तो त हुँदैन नि त। म जो मान्छे ठगिएको छ, जो आफ्नो हस्बेन्डले गल्ती बार बार गरिरहेछ, त्यो मान्छेलाई प्रोटेक्सन दिएर आज ऊ त्यो पैसा होइन, पैसाको कुरामा ऊ बाठी भएर बोलिदिन्छ भने त अभियसली यहाँ त एकदम
मैले
डाउट त हुन्छ।
मास्टर प्लानिङ हुन्छ होइन, यो हुन्छ। अर्को कुरा मैले कहाँनिर डाउट देखेँ भन्दाखेरि 100% ऊ अमेरिका जाने मान्छे हो नि त होइन। अनि अमेरिका नजाने भए उसले मेरो प्रोसेस त्यत्रो 4 वर्षको मेरो टाइम किन लस्ट गरिदियो, मेरो इमोसनसँग किन के अरे मसँग आएर किन बसिदियो होइन। म त एउटा छोरी मान्छे, म भोलि बिक्दिनँ नि त। अनि त्यो भयो उहाँको अब इमिग्रेसनमा प्रोसेस छ, सबै उसले मेडिकलहरूको सबै कागजपत्र मलाई पठाइदिएको छ, मैले बिल तिरिदिएको छु होइन। तर जब उषाको फ्लाइट भयो ऊ कसरी रोकियो त लु भन्नुहोस्। अब यो त उहाँहरूको के प्लानिङ छ, एनी how दुईजनामा एकजना बाहिर निस्किने एकजना स्टप हुने। अब सुदर्शन अमेरिका गयो भने पनि बुढी तान्ने नानी तान्ने होइन। उहाँहरूको हाम्रो पहिला सल्लाह पनि त्यही थियो, उहाँहरूले सल्लाह गरेको पनि त्यही नै थियो होइन। भने पछाडि बुढी गए पनि बुढा रोकिने क्या। तर वास्तवमा सुदर्शनले मलाई त युज गरेको दुईजनाले नै। अब यहाँ त अब उनीहरूको प्लानिङ छ, म गएँ भने पनि होइन, म जापान गएँ भने पनि सुदर्शन जान नपाउने।
सलोमी त्यस्तो प्लिज त्यस्तो नभनिदिनुहोस्, त्यस्तो प्लान हुन्थ्यो भनेपछि, त्यस्तो प्लान हुन्थ्यो भनेपछि म आउनु पर्ने थिएन, प्लिज त्यस्तो नभनिदिनुहोस्, त्यस्तो नभनिदिनुहोस्। त्यस्तो प्लानै हुन्थ्यो भनेपछि म दुःख गरेर ऋण खोजेर म यहाँ आउनु पर्ने थिएन।
यहाँ प्लान यहाँ सुन, यहाँ सुन, त्यो प्लान के होस् जे होस् होइन, जे होस्, तर यहाँ सरासर देख्दाखेरि त तिमी जानु जापान जानु बित्तिकै तिम्रो सुदर्शन चाहिँ किन रोकियो त लु भन त। नानीले रोकिन्थ्यो प्रोसेस, नानीले इन्टरभ्यू रोक्थ्यो, यहाँ सुन, नानीले इन्टरभ्यू रोक्थ्यो, अमेरिका जान रोक्थ्यो भने हिजो बिहा गर्नु चाहिँ किन रोकेन नानीले?
म त्यो जुन कुरा मलाई थाहा छैन त्यो मलाई किन गर्नुहुन्छ, जुन कुरा मसँग सम्बन्धित छैन त्यो कुरा किन गर्नुहुन्छ?
श्रीमती किन देखेन हिजो बिहा गर्ने बेलामा, प्रोसेस गर्ने बेलामा किन देखेन, इन्टरभ्यूको पैसा माग्ने बेलामा नानी किन देखेन त? जब बुढी उडिसकेपछि त ऊ रोक्यो नि त।
अब
अब यो त कसरी बुझ्नुहुन्छ, समाजले पनि बुझ्ने कुरा हो।
त्यो किन रोक्यो? मैले त भनेको छु नि, हजुरसँग कुरा गर्दा पनि जा इन्टरभ्यू दिन जा भन्दाखेरि तैँले जा भनेर जाने, आ भनेर आउने म हुँ भनेको मेसेजै छ मसँग है।
खोइ पठाइदिनुहोस् छ भने पठाइदिनुहोस् न त,
त जा भनेर जाने, म आ भनेर आउने हुँ भन्ने पनि छ होइन।
होइन, उषासँग कुरा भएन। जस्तो कतिपय कुराहरू चाहिँ जस्तो अब तपाईँले जस्तो उहाँले अब पैसा माग्न खोज्दाखेरि चाहिँ होइन, उहाँले पनि तपाईँलाई अगाडि
मिलिरहेको छ।
हजुर,
छाप्ने, उषालाई मैले नम्बर दिएको छु उसैले गर्छु भन्ने, अनि तपाईँले पनि फेरि उहाँलाई आइज न तैँले न्यु खोजिस् भने दुवैजनालाई चाहिँ म भित्र लगाउँछु होइन, बाउबुवाको मुद्दा हाल्छु भन्ने, यो किसिमको चाहिँ अलिकति त्यो असौदिलै छ कन्भर्सेसनहरू।
हेलो,
What ever जे भए पनि तपाईँले आफ्नो किसिमले स्पष्टीकरण दिनुभएको छ होइन। अब तपाईँले पनि एक किसिमले चाहिँ हामीमाथि अन्याय भएकै हो भन्ने कुरा बोलिसक्नु भएको छ।
हजुर
अब यो तपाईँहरू बिचमा डिस्कस गरेर पनि हुनेवाला केही पनि छैन र यो तपाईँहरू बिचको पनि इस्यु पनि होइन।
हजुर,
तपाईँले जानेर गर्नुभयो होइन, नजानेर गर्नुभयो, त्यो तपाईँहरूको आफ्नै ठाउँमा छ।
हो त्यो त हामी माथि हुनेवाला केही पनि छैन। हजुर हजुर, हामी त दुवैजना पीडित हो हुन त।
तर पनि अबदेखि चाहिँ जस्तो अबदेखि चाहिँ तपाईँले पनि कुनै पनि अर्को केटीलाई युज गर्यो भनेदेखि त्यो केटीलाई कराउनु भन्दा पनि आफ्नो श्रीमानलाई चाहिँ कराउन सिक्नुहोस्, किनभने तपाईँको श्रीमानको कारणले गर्दा तपाईँ पनि पीडित हुनु परेको छ, उहाँ पनि पीडित हुनु परेको छ क्या होइन। सो त्यो कारणले गर्दा गलतलाई प्रोटेक्सन गर्नु पनि
हजुर, मैले श्रीमानलाई कति भने कति कराएँ त्यो त मलाई मात्रै थाहा छ म्याडम।
ल ठिक छ।
अब अन्तिममा केही भन्नु छ तपाईँको, लाइक अब पब्लिकहरूलाई, दर्शकहरूलाई केही भन्नु छ हजुरको?
अब जो पनि अब जतिजनाले कमेन्ट गर्नुभएको थियो होइन, भिडियोहरू योभन्दा पहिलाका भिडियोहरू हेरेर कमेन्ट गर्नुभएको थियो, सायद अब क्लियर पनि हुनुभयो होला। अझ पनि सायद कैयौँ कुराले त दोषी देखाउन त कैयौँले देखाउनुहुन्छ होला, तर पनि मेरो तर्फबाट राख्ने कुराहरू राखिसकेको छु होइन, क्लियर गर्ने कुरा गरिसकेको छु। कतिपय मिस्टेक भयो होला नि, कति के भयो होला नि होइन, अब त्यसको लागि त अब के नै भन्न सक्छु र, तर मैले जति सक्यो आफ्नो दिन प्रयास गरेको छु होइन, आफूले क्लियर गर्न प्रयास गरेको छु, राम्रोसँग अब बुझिदिने प्रयास गर्नुहुनेछ अवश्य पनि, उहाँहरूले पनि बुझ्नुहुनेछ, म पनि एउटा पीडित महिला हो भनेर बुझिदिनु हुनेछ।
अबदेखि चाहिँ फेरि यस्तो खालको घटना अथवा अर्को केटी कोही पीडित भयो भनेदेखि इभन सलोमीजीकै केसमा पनि हुनसक्छ, तपाईँले उहाँहरूलाई सपोर्ट गर्नलाई सहयोग गर्नुहुन्छ।
हजुर
हुन्छ, हस् हस्, हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्, thank you. Okay दर्शकबिन, जो उषाजी हुनुहुन्थ्यो उहाँले आफ्नो किसिमले कुरा राखिसक्नु भएको छ। What ever पहिला जे जे भए पनि उहाँले आफ्नो किसिमले हामी दुवैजना पीडित हो भन्ने शब्द बोल्नु भएको छ, त्यसले चाहिँ मलाई चाहिँ छोयो। र डेफिनेटली कसैले गलत गर्दैछ भने त्यसलाई गलतलाई प्रोटेक्सन गर्नु पनि गलत नै हुन्छ, तर पनि उहाँले आफ्नो किसिमले कुरा राखिसक्नु भएको छ। यसलाई कसरी लिनुहुन्छ त्यो तपाईँहरूको हातको कुरा रह्यो। म सलोनीजीसँग पनि अलिकति जोडिन चाहन्छु। अब उहाँले पनि एक किसिमले पहिल्यैदेखि अवेरनेस पनि दिनुभएको रहेछ, तर डाउटका कुरा पनि तपाईँले अघि गरिसक्नुभयो। अब मेन इस्यु भनेको तपाईँ र ऊ बिचको भन्दाखेरि पनि तपाईँ र तपाईँको श्रीमान बिचको, तपाईँ र उषाजीको श्रीमान बिचको, दुईजना बिचको कुरो रह्यो होइन, दुवैजनाको श्रीमान भयो नि त, तपाईँसँग पनि सर्टिफिकेट छ, उहाँसँग पनि छ भनिसकेपछि सो के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। अब म के भन्न चाहन्छु भने उहाँले आएर मसँग एउटा समाजदारीमा आइ पनि सक्नु भएको छ उषाजी होइन। उहाँले अब म जुन कानुनमा गए पनि उहाँले सपोर्ट गर्छु भन्ने सक्नु भएको छ र उहाँको हस्बेन्डलाई पहिला प्रोटेक्ट गरे पनि अहिले आएर उहाँले पनि आफ्नो गल्तीको स्वीकार गरिसक्नु भएको छ।
ओहो
यसलाई लामोतिर उषाजीतिर नगइकन म सरसर कुरा गर्छु सुदर्शनसँग होइन। उहाँ र मेरो बिचको यो कुरा थियो, तर बिचमा उहाँले सुदर्शनले नै उषालाई ल्याएर भित्र हाल्नु भएको थियो होइन, मैले खोजेर गएको चाहिँ होइन। त्यसले गर्दाखेरि म सुदर्शनलाई यही नै भन्छु, मेरो पैसा चाहिँ एकदम छिटोभन्दा छिटो ल्याएर मलाई भेट्न आउनुहोस् भनेर भन्न चाहन्छु होइन।
तपाईँसँग फेरि कन्भर्सेसन केही भयो?
हिजो यहाँबाट गइसके पछाडि मलाई उहाँले रातिको 10 बजी मेसेज गर्नुभएको थियो। अनि मेसेजमा चाहिँ उहाँले एकदमै भन्नुभएको थियो मेरो बुढीलाई चाहिँ उता उषालाई चाहिँ पैसा खायो नभनिदेऊ न भनेर उहाँले माफ मागिरहनु भएको छ होइन। कि
सुनाउनु न त्यो मेसेज सुनाउनु।
तिम्रो अब अर्को भिडियो पनि हेरेँ मैले होइन, अब अर्को पनि मिडियामा हेरेँ, कति कुराहरू अब तिमीले बोलेका सत्य छन्, कति कुराहरू झुट छन् होइन, त्यो पनि हेरेँ मैले, सबै हेरेँ। अब त्यो अब भोलि थाहा हुन्छ अब तिमीले कति सत्य छौ र कति झुट छौ भन्ने कुरो अब भोलि थाहा हुन्छ। ठिकै छ, मैले के भनौँ अहिले, मैले अरू अब के नै भन्न सक्छु र अब होइन। अब छोरी मान्छेको लागि जो पनि बोल्छ, अब छोरा मान्छेको लागि त को बोल्छ र, कोही पनि बोल्दैन। अब त्यो तिमीहरूको के हो कस्तो हो त्यो अब मलाई थाहा भएन। तिमीहरूले बिचबिचमा के कुरा गर्यौ होइन, उषासँग तिमीले के कुरा गर्यौ र म तिमीहरूलेसँग के कुरा भएको छ त्यो मलाई थाहा छैन होइन।
यो चाहिँ पहिला तपाईँ र उषाजीको कन्भर्सेसन पठाएपछिको कुरा होइन।
हजुर
अब यो निकै छ रहेछ होइन
हो, तिमीले मेरो लागि
यहाँ
यो
यो कोसिस
तल।
अडियोहरू। अब
गरेको हो होइन, म त्यही हो। अब मैले तिमीलाई राम्रोसँग बच भनेर भने हो। र अर्को कुरा म तिमीलाई के भनिदिन्छु भनेपछि होइन, अब तिमीलाई मैले त्यस्तो झुटो बोलेर मैले उ गर्नु हुँदैन होइन। अब जे भन्नु त्यो भइसक्यो, मैले पैसा तिर्दैन भन्दैन, तिर्छु, मैले कमाउँदै तिर्दै गर्छु आफ्नो जति स्यालेरी आउँछ। र अर्को कुरा क्लियर म के गरिदिन्छु भनेपछि तिमीलाई मेरो चाहिँ भोलिको फ्लाइट छ होइन, अब भोलिको फ्लाइट छ। अब तिमीले अब मैले तिमीलाई तिर्दिनँ भन्दैन, अब रोक्न सक्छौ, अब मलाई उ गर्न सक्छौ भनेपछि गर। अब मेरो भोलिको मैले पैसा खर्च गरिसकेको छु होइन, अब मेरो भोलिको फ्लाइट छ, अब त्यही हो। अब तिमीले अब भोलिको मेरो 11 बजे रातिको फ्लाइट छ होइन, अब म पनि आफ्नो गर्छु, तिर्दिनँ भन्दिनँ, तिर्छु, पाइ पाइ हिसाब गरी गरी तिर्छु। मैले तिमीलाई भन्नुपर्छ, फेरि भोलि लुकेर गयो भनौँला, किनकि अब मैले आज नभनेको कारण यो हो कि मेरो सबै कामहरू भइरहेको थियो, म रोकिन्छु भनेर नभने हो, त्यही हो मैले तिमीलाई भनिदिएँ। अब यसमा मैले मेरो गल्ती भए पनि ठिकै छ, म माफी चाहन्छु। अब पैसा चाहिँ मैले तिम्रो तिर्छु, नतिर्ने होइन। अब मलाई थाहा भएन तिमीहरूले बिचबिचमा के कुरा गर्यौ होइन, उषासँग तिमीले के कुरा गर्यौ र म तिमीहरूलेसँग के कुरा भएको छ त्यो मलाई थाहा छैन होइन। हो तिमीले मेरो लागि यो प्रोसेस गरेको हो होइन, मलाई अब त्यहाँनिर अब 10-12 हजार डलर खर्च गरेको हो, त्यो मैले स्वीकारिरहेको छु। हो खर्च गरेको पैसा नगरे भन्दैन।